चैतन्य नमस्कार, प्रणाम।
नमस्कार।
चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीले यो श्रृङ्खलामा नेपाल सरकारका पूर्व सचिव, अत्यन्त विद्वान व्यक्तित्व, अत्यन्त अनुकरणीय व्यक्तित्व श्रद्धेय सुरेश अधिकारी सरलाई निम्ताएका छौँ।
हस्, धन्यवाद।
सरलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सुरेश सरका धेरै आयामहरू छन्। सबैभन्दा ठुलो सशक्त आयाम भनेको त सार्वजनिक प्रशासनको नेतृत्वबाट निवृत्तिको एउटा लामो श्रृङ्खला हो। यही पेरिफेरीमा रहेर सार्वजनिक प्रशासनसँग जोडिएका विषय र यहाँका व्यक्तिगत विषयहरूमा अलिकति थोरै हामी सत्सङ्ग गर्नेछौँ र यसको सुरुवात गरौँ हामी सरको व्यक्तिगत कुराबाट। सर आराम हुनुहुन्छ?
ठिक छ सबै।
सरलाई बाल्यकालदेखि अत्यन्त सानो उमेरदेखि सरले सम्झिन सक्ने यसो साथीभाइसँग धुलो माटो खेलेको समयदेखि पूर्व सचिव भएर निवृत्त भएर हालको समयसम्मको जीवनलाई कसरी पुनर्स्मृति गर्नुहुन्छ, त्यसैबाट सुरु गरेँ सर।
हजुर, हस्, धन्यवाद। अब मेरो जन्म सङ्खुवासभा जिल्ला, त्यतिखेर दुर्गम मानिन्थ्यो, अहिले सबै दृष्टिकोणले सुगम भइसकेको छ। र त्यो पनि अब सदरमुकामबाट हिँड्दाखेरि करिब करिब 2 घन्टा लाग्थ्यो।
हजुर
अलिकति दुर्गम नै गाउँ हो एक किसिमले भन्ने हो भने, कुनै यातायातको सुविधा पुगेको थिएन हामी सानो हुँदाखेरि।
हजुर
त्यस्तै ठाउँमा जन्मे हुर्केको हो र बाल्यकालमा त्यहीँ नै पढियो। मेरो खाँदबारी नगरपालिका वार्ड नम्बर 2 चेवा पर्छ अहिले।
हजुर।
र एउटा राम्रो कुरा चाहिँ के थियो भने मेरो बुवा नै शिक्षक हुनुहुन्थ्यो र त्यही विद्यालयमा पढाउनुहुन्थ्यो।
ए ए हजुर।
मेरो बुवाले नै त्यहाँ 2013 सालमा उहाँ बनारसबाट पढेर आउनुभयो। त्यस पछाडि 2013 सालमा विद्यालय स्थापना गर्नुभएको रहेछ र मभन्दा अगाडिका थुप्रैजनाले त्यहाँ पढिसक्नु भएको थियो र मेरो नाम पनि बुवाले नै लेखाइदिनु भयो स्कुलमा।
ए हजुर। ए हजुर।
त्यसले गर्दाखेरि मलाई अरू धेरै अप्ठ्यारो चाहिँ थिएन, घरमा पढ्ने वातावरण थियो।
हजुर
त्यसले गर्दाखेरि बाल्यकालमा म 5 वर्षको उमेरदेखि नै स्कुल गएँ, पढेँ।
हजुर।
तर त्यहाँ 5 कक्षासम्म मात्रै थियो। त्योभन्दा माथि पढ्नलाई फेरि अलिक टाढाको स्कुल जानु पर्थ्यो, 7 कक्षासम्म 1 घन्टा जस्तो लाग्थ्यो।
हजुर।
त्यहाँ चाहिँ बुवा हुनुहुन्थेन, अरू नै शिक्षक हुनुहुन्थ्यो। 8, 9, 10 चाहिँ फेरि अलिक टाढा अझ सदरमुकाममा थियो, करिब 2 घन्टा हिँड्नु पर्थ्यो। त्यो स्कुल गएर असाध्यै अलिक दुःख भयो त्यो बेलामा, किन भन्दाखेरि बिहानै उठेर तयार भएर 2 घन्टा, 2 घन्टा जान, 2 घन्टा आउन, 3 वर्ष छ, 4 घन्टाको हिँडाइ हुन्थ्यो।
दुई घन्टा जान, 2 घन्टा आउन, दैनिक 4 घन्टाको हिँडाइ।
भनेपछि पढ्ने समय अलिकति कम हुन्थ्यो नि, अनि थाकिन्थ्यो। घरको पनि काम गर्नु पर्थ्यो त्यो बेलामा, घरको काम गर्नु पर्थ्यो।
हो नि हजुर।
बिदाको दिन शनिबार पनि घरको काम गर्नु पर्थ्यो, आफ्नो नुहाइ धुवाइ पनि हुन्थ्यो। यो सबै कारणले गर्दाखेरि अब पहाडी क्षेत्रमा दुर्गम गाउँमा हुर्के बढेर पढ्नको लागि त चुनौतीपूर्ण नै थियो।
हजुर
त्यही पनि म पढाइमा राम्रै थिएँ, पढाइमा राम्रो नै थियो।
हजुर
र मैले 2042 सालमा एसएलसी गरिसकेपछि काठमाडौँ आएको हो।
हजुर।
फर्स्ट टाइम प्लेन चढेर आएको, गाडी देखेको थिएन, काठमाडौँ आएपछि मात्रै गाडी देखेको हो।
ए पहिलोपटक। हजुर। ए गाडी देख्नुभन्दा अगाडि प्लेन चढ्नुभयो।
त्यसपछि म ल क्याम्पसमा भर्ना भएँ, प्लेन चढ्यो हजुर। अनि म ल क्याम्पसमा भर्ना भएँ।
हजुर हजुर।
त्यतिखेर पिसिएल भनेर भनिन्थ्यो, प्रोफिसियन्सी सर्टिफिकेट लेभल।
हो हो हजुर हजुर।
र त्यसमा भर्ना भएपछि मैले 1 वर्ष पनि बितेको थिएन, त्यो मुखियाको विज्ञापन खुल्यो। सो त्यस्तै म आएको 6 महिना जति भएको थियो। अनि सबैले जाँच दिनुपर्छ भनिसकेपछि मैले पनि दिएँ।
ए हजुर।
नभन्दै 4 महिनामा रिजल्ट निस्क्यो, म पास भएँ।
ए हजुर।
भनेको मेरो फर्स्ट इयरको एक्जाम पनि सकिएको थिएन मैले जागिर खाँदाखेरि थियो।
थिएन, जागिर खान सुरु भइसक्यो। हजुर हजुर।
र त्यही बिचमा फेरि मैले खरिदारको पनि एक्जाम दिइसकेको थिएँ। अनि सेकेन्ड इयर पढ्दा पढ्दै म खरिदार भएँ।
खरिदार पनि हुनुभयो।
हजुर, त्यो मुखिया चाहिँ मैले 4-5 महिना मात्रै जागिर खाएँ, दुईवटा भयो, खरिदार भएँ।
हो। ए एकै वर्षमा दुईवटा उपलब्धि।
अनि खरिदार भइसकेपछि त्यति निर्वाचन आयोगमा मेरो पोस्टिङ भएको थियो।
हजुर।
निर्वाचन आयोगमा रहँदा रहँदै मेरो सर्टिफिकेट लेभल पनि सक्यो, नासो खुल्यो। त्यतिखेर म ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ, फेरि नासोमा पनि नाम निस्क्यो र त्यसमा जागिर खाएँ।
हजुर। ए हजुर हजुर।
तर त्यसपछि अलिकति ढिलो के हो भने 2046 सालको आन्दोलन भयो। त्यो आन्दोलनले गर्दाखेरि समयमा रिजल्ट पनि भएन। ब्याचलर पढ्नुको लागि 4 वर्ष जस्तो लाग्यो। त्यतिखेर ल त 3 वर्ष नै कोर्स थियो, 4 वर्ष जस्तो लाग्यो। अनि त्यतिखेर लोकसेवा वर्षपछि खुल्दा पनि खुल्दैन थियो। 2050 सालको अन्तिमतिर आएर अवसर खुल्यो बल्ल। म ब्याचलर पास भर्खर गरेको थिएँ। अनि मैले दिएँ, त्यसमा पनि अफिसरमा दिएँ।
2051 सालमा रिजल्ट निस्क्यो। मेरो चाहिँ 5 ठाउँमा नाम निस्किएको थियो। अब आजभोलि त 5-6 ठाउँमा नाम निस्केको भाइरलै हुन्छ, त्यो बेलामा अब सञ्चार माध्यममा त्यस्तो थिएन, अहिलेको जस्तो सोसल मिडिया थिएन।
ए। हो, हुँदैन थियो। हो हो नि, हो।
म लगायत थुप्रैजना साथीहरूको 5-6तिर नाम निस्किएको थियो, त्यतिखेर नै निस्किन्थ्यो।
ए हजुर। हो।
तर मेरो चाहिँ पहिलो इन्टरभ्यू प्रशासनतर्फको थियो र म प्रशासनमा पहिलो नम्बरमा पास भएँ।
पहिलो नम्बरमा, हजुर।
त्यतिखेर करिब करिब 5600 जनाले परीक्षा दिएको थियो। त्यसमा पहिलो नम्बर हुन्छु भन्ने त मलाई त्यस्तो त लागेको थिएन, तर लक्किली म पहिलो नम्बरमा नै पास भएँ। मेरो एउटा राम्रो अनुभव त्यो भयो।
हजुर।
त्यसले पछिको करियरको लागि पनि मलाई इन्सपायर गर्यो। मैले केही गर्नुपर्छ, म त टपर हो नि भन्ने हुँदो रहेछ, त्यस्तो भयो।
हो नि, हो नि, हो। हजुर, हजुर, हजुर।
अनि अफिसर भएपछि विभिन्न सङ्घीयमा अहिलेको सामान्य प्रशासन मन्त्रालयमा पनि, त्यसै गरेर म गृह मन्त्रालय अन्तर्गत प्रशासकीय अधिकृत भएर पर्सामा बसेँ।
हजुर।
त्यो बस्दा बस्दै म अधिकृत भएको करिब करिब 6 वर्ष बितेको थियो। तर मैले अघि नै भने त्यो खुल्दैन थियो, वर्षै पछि चाहिँ फेरि जाँच खुल्दैन थियो, कहिले 2-3 वर्षपछि मात्रै खुल्थ्यो। अनि मैले उपसचिवको एक्जाम दिएँ, उपसचिवमा पनि पास भएँ।
हजुर।
अनि त्यस पछाडि 2062 सालमा मैले नचाहँदा नचाहँदै खुल्लातर्फ सहसचिवमा पनि नाम निस्क्यो। त्यो बेला मेरो उमेर पनि धेरै भएको थिएन।
ए हजुर, हजुर।
मलाई मेरो अर्को साथी मेरो शिशिर ढुङ्गाना सर हुनुहुन्छ, हामी दुईजनाको पनि नाम निस्क्यो।
हो।
हामी कम उमेरको, मभन्दा नि अझ शिशिर सर कम उमेरको।
हजुर।
हामी फेल हुन पाए हुन्थ्यो भन्थ्यौँ, फेल हुन पाए हुन्थ्यो यसपालि, अर्कोचोटि पास गरिहालिन्छ, उमेरै पुगेको छैन, धेरै छिटो हुन्छ, छिटो रिटायर भइन्छ भन्ने लागेको थियो।
ए। उमेर नै पुगेको छैन, होइन र? हो।
कहिलेकाहीँ फेल हुन पाए हुन्थ्यो भन्ने पनि हुँदो रहेछ।
हजुर,
नभन्दै दुईवटा सिट थियो, 4जनाको नाम निस्केको, हाम्रो सिनियर सरहरू पास हुनुभयो, हामी दुईजना इन्टरभ्यूमा फेल भयौँ।
ए। ए हजुर।
पछि फेरि हामी पास भयौँ। अनि सहसचिवमा पनि लक्किली मेरो 1 नम्बरमा नै नाम निस्क्यो।
हजुर।
यसरी सहसचिव भयो। सहसचिव भएको 9 वर्षपछि सचिव भयो।
सचिव
सचिवमा 5 वर्ष पुरा भएपछि र अब भर्खर भर्खर रिटायरमेन्टको एज अब हुँदैछ, भनेपछि भइसकेको छैन अझै पनि, त्यो अवस्था रह्यो।
हजुर। हजुर।
यसरी करियरलाई पनि अगाडि बढाइयो, पढाइलाई पनि अगाडि बढायो। मैले राजनीति शास्त्र र जनप्रशासन दुईवटा विषयमा चाहिँ मास्टर्स गरेँ।
हजुर।
तर अब जागिरको सिलसिलामा जिल्लामा पनि बसियो, प्रमुख जिल्ला अधिकारी भएर पनि मैले जिल्लामा बसेँ। त्यो हिसाबले अनि त्यो समय पनि अलिकति त्यस्तै नै थियो, द्वन्द्वको समय थियो। उपसचिव अफिसर हुँदाखेरि एकदमै देशमा कन्फ्लिक्ट भइरहेको अवस्था थियो। अब बाहिर पढ्न जाने त्यो अपर्च्युनिटी पनि भएन, त्यो बेलामा अहिलेको जस्तो हुँदैन थियो। त्यो चाहना थियो बाहिर गएर म पढ्छु भन्ने, तर त्यस्तो किसिमको अपर्च्युनिटी भएन, नेपालमै पढियो।
हजुर। हजुर।
फर्दर मलाई एउटा मेरो छुटेको विषय चाहिँ मलाई त्यो पिएचडी गर्ने रहर थियो, मैले इनरोल पनि गरेँ।
थियो, हजुर।
तर अब समय जनि जागिरमा अत्यन्त व्यस्तता, म जिम्मेवारी सहसचिव सचिव दुइटै हुँदाखेरि असाध्यै व्यस्तता रहेको कारणले गर्दाखेरि त्यो मैले कम्प्लिट गर्न पाइनँ।
हो, जिम्मेवारीले होइन र? ए, त्यो गर्न सकिएन। हजुर।
र अब रिटायर भएपछि नि गरौँ कि जस्तो पनि लाग्छ कहिले कहिले, हेरौँ अब के हुन्छ, त्यही नै छ।
हजुर, हजुर।
र पढाइ र जागिरलाई सँगसँगै लगेको हो मैले।
ओके।
र अब आउँदो जेनेरेसनलाई पनि मैले त्यही यहाँ मैले क्लासहरू लिँदाखेरि पनि भन्ने गर्छु, पढाइ र जागिरलाई सँगसँगै लैजानुपर्छ।
हजुर, हजुर, हजुर। एकदम अत्यन्त।
अर्को कुरा चाहिँ अब जागिर खाँदा खाँदै प्यारलली म उपसचिव भएको दिनदेखि लोकसेवाको तयारी पढाउने काम पनि गरिरहेको छु। बिचमा केही समय सचिव हुँदाखेरि व्यस्तता भयो 2-3 वर्ष, त्यति मात्रै हो।
गरियो, हो, हो, हो। हजुर, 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 हो।
नत्र चाहिँ यो तयारी कक्षाहरूमा कन्टिन्यू नै छ अहिलेसम्म, 22-23 वर्ष भएछ गइरहेछ।
एकदमै, एकदमै
रिटायर भएपछि पनि मेरो चाहिँ यो अहिलेको 2 वर्ष भयो, 2 वर्ष चाहिँ यही पढ्ने पढाउने काममै बितिरहेको छ।
हजुर। सेवा भइरहेछ।
हजुर
अत्यन्त सुन्दर। सरको यो 8-10 मिनटको जो एउटा जीवनको श्रृङ्खलालाई जोड्नुभयो नि, यो आफैमा धेरै ठुलो प्रेरणा छ यो भित्र, किनभने एकातिर सरको एउटा अविराम सफलता छ, जहाँ परीक्षा दियो नाम निकालिहाल्ने, होइन?
हजुर हजुर
अब एउटा आम नेपाली ग्रामीण परिवेशबाटै उठेका हुन्छन्, एउटा पुस्ता त हामी ग्रामीण परिवेशबाटै हो, होइन?
हजुर हजुर हजुर
अहिले पनि कतिपय विकट ठाउँहरू छन् स्वाभाविक रूपमा, तर समय बदलिएको छ।
हजुर हो
अहिले सडक पुगेका छन्, सञ्चार पुगेका छन्, सूचनाको पहुँच पुगेको छ, मान्छेमा एक खालको जागरण आएको छ, परिवर्तन छ।
हो हो
मैले यो कुरा कहाँ जोड्न खोजेको भने एउटा सुरेश अधिकारी सर जो सामान्य गाउँमा जन्मिनुभयो, यद्यपि अहिले त्यो विकसित भएको छ, त्यति बेला त केही सीमाहरू थिए।
हो थिए,
दिनको 4 घन्टा बाटो हिँडेर हाई स्कुल पास गर्नुभयो, कक्षा 11, अहिलेको 11, त्यति बेलाको पिसिएलको 6 महिना नपुग्दै मुखिया हुनुभयो, अझ फेरि अर्को 6-7 महिना नहुँदै खरिदार हुनुभयो, त्यसपछि सुब्बा अफिसर, उपसचिव, सहसचिव 1 नम्बर हुँदै हुँदै सचिवमा भएर विभिन्न मन्त्रालयको जिम्मेवारी निर्वाह गरेर अब देशको सार्वजनिक प्रशासनमा प्रत्यक्ष परोक्ष अहिले पनि सहयोग भइरहेछ, धेरै प्रशासकहरू उत्पादन गर्ने काम भइरहेको छ।
हजुर हजुर हजुर
र एउटा व्यक्ति यो किसिमको दक्षता, क्षमता, यो प्रतिस्पर्धात्मक एउटा ल्याकत हैसियत होइन बनाउनमा के कुराले प्रेरित गर्दो रहेछ सरलाई? त्यो त्यस्तो के रह्यो होइन जो चाहिँ आम युवाहरूका लागि पनि एउटा प्रेरणा बनोस्, त्यसैले प्रश्न गरेँ मैले।
हजुर। एउटा त पारिवारिक वातावरण पनि हुन्छ नै।
हजुर,
मेरो चाहिँ अब मैले अघि पनि भनिहालेँ, मेरो बुवा आफै शिक्षक हुनुहुन्थ्यो, त्यसैले छोराछोरीलाई पढाउनु पर्छ भन्ने उहाँलाई थियो।
त्यसले पनि एउटा हजुर,
र आमा त्यति 6 कक्षासम्म मात्रै पढ्नु भएको भए पनि असाध्यै त्यो नलेज भएको मान्छे, छोराछोरीलाई पढाउनु पर्छ भन्ने थियो। मलाई त त्यो एसएलसी पास गरिसकेपछि बुवाले त शिक्षक बन्नु भनेर भन्नुभएको थियो। त्यतिखेर टिचरको जागिर सजिलै पाइन्थ्यो, गाउँमा शिक्षक हुनु भन्नुभएको थियो। तर आमाले मान्नु भएन, होइन काठमाडौँ गएर पढ्नुपर्छ, पढेर ठुलो मान्छे हुनुपर्छ, सरकारी जागिर खानुपर्छ,
ए ए बन्नुपर्छ। आमालाई अब आफ्नो बुवाभन्दा अझै ठुलो हुनुपर्छ भन्ने।
अझ अझ ठुलो हुनुपर्छ भन्ने भयो।
हजुर
त्यो आमाकै जोड बलले चाहिँ मलाई काठमाडौँ पठाइएको थियो त्यो बेलामा पढ्नको लागि। र मेरो पनि सानैदेखि इच्छा, म 9-10 क्लासमा हुँदादेखि नै मैले केही गर्नुपर्छ, म यस्तो दुर्गम गाउँमा यहाँ मलाई त केही अपर्च्युनिटी छैन, मैले केही गर्नुपर्छ, मैले केही मिहिनेत गर्नुपर्छ भन्ने थियो।
हजुर हजुर
मलाई त्यो ज्ञान आउँथ्यो 9-10 क्लासमा हुँदादेखि नै म केही गर्छु भन्ने हुन्थ्यो। त्यसले त्यो मनभित्रै हुनु पर्दो रहेछ। अनि काठमाडौँ आइसकेपछि पनि लाग्यो, मेरो बुवाले सधैँ त खर्च मलाई पठाउन सक्नुहुन्न, अरू भाइ बहिनी पनि छन्, त्यसले गर्दाखेरि मैले कुनै हिसाबले जागिर खानुपर्छ, त्यो सोच मलाई डे फर्स्टदेखि थियो।
हजुर हो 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 नि
त्यही भएर मैले चाहिँ नि अब म पढ्नु छ मेरो चाहिँ करियरको लागि, जागिर पनि खानुपर्छ भन्ने सोच मलाई मनमै आउँथ्यो। र कहिले एकदम मेरो लाइफ अनुशासित रहेछ सधैँभरि, मैले केही गर्नुपर्छ। म कुनै अरू किसिमको कुलतमा केही कतै केही लागेन होइन।
जसले हानि गरोस्, जसले आफ्नो लक्ष्य उद्देश्यबाट
त्यसले हजुर मेरो सँगै बस्ने साथीहरू चुरोट खान्थे, खैनी खान्थे, अल्कोहलिक पनि थिए, कोही कोही बाहिर घुम्थे, त्यति पढ्दैन थिए। तर मलाई त्यो कुराले केही पनि प्रभाव परेन।
यस्तो राम्रो,
म चाहिँ मेरो डेस्टिनेसन जे छ म त्यतातर्फ लागि नै रहेँ, त्यही हो।
अत्यन्त राम्रो।
हजुर
यो प्रसङ्गमा तिनवटा कुरा, एउटा हजुरको बुवा शिक्षक हुनु, पारिवारिक वातावरण, आमाको प्रेरणा।
हजुर हजुर हजुर
संसारमा महान व्यक्तित्वहरू छन् जसले आमाको प्रेरणाले संसारमै ठुलो योगदान दिएका छन्।
हजुर हजुर
र अर्को चाहिँ हजुरले आत्मअनुशासनको कुरा गर्नुभयो, यो थुप्रै युवा साथीहरूका लागि प्रेरणादायी हुनसक्छ। मान्छे अनुशासित मात्र भइदियो भने पनि जीवनमा कति अगाडि बढ्दो रहेछ भन्ने कुरा।
एकदमै
सरलाई यो सार्वजनिक प्रशासनको यात्रामा पहिला सार्वजनिक प्रशासनभित्र जानुभन्दा अगाडि र सार्वजनिक प्रशासनको नेतृत्व तहमै पुगिसकेपछिको बिचको अनुभूतिमा केही भिन्नता महसुस गर्नुभएको छ?
हजुर हजुर। अनि मैले स्कुल पढ्न जाँदाखेरि त्यहाँ मालपोत भूमि सुधार कार्यालय, जिल्ला प्रशासन कार्यालयको बाटो हुँदै जानु पर्थ्यो कि।
हजुर
अनि त्यहाँ चाहिँ त्यतिखेर एकदम ट्रेड थ्योरी भन्छ लिडरसिपको, अलिक देख्दाखेरि पनि ठुलो जिउडाल भएको, ठुलो भुँडी भएको है, टसले चुरोट पनि त्यो कार्यकक्षमै पिउने होइन, त्यस्तो किसिमको देखिन्थ्यो।
हजुर, यसो बुढी लागेको हट्टाकट्टा,
यस्तो हाकिम पो हुनुपर्छ जस्तो चाहिँ चुरोट पिउने।
कार्यकक्षमै चुरोट पिउने पनि थियो नि पहिला होइन?
अब त्यो चुरोट पिउने त उनीहरूले त्यो अब अलिकति आफूलाई सोअप पनि हुनसक्छ त्यो, अथवा त्यो बेलाको बानी त्यही थियो होला, अम्मल थियो होला।
हो हो, अम्मल पनि हुनसक्छ।
मैले अम्मलको कुरा गर्ने भन्दा पनि ओहो हाकिम पो हुनुपर्दो रहेछ भन्ने चाहिँ त्यतिखेर लाग्थ्यो। अब सर्भिस डेलिभरी कस्तो छ भन्ने त्यति ज्ञान थिएन, त्यसमा के कमी कमजोरी छन् भन्ने कुरो त्यतिखेर त ज्ञान थिएन।
बाहिरी देखावटीबाट हाकिमै बन्नुपर्छ भन्ने भए पनि भित्रका अन्तर्क्रियाहरू।
हाकिम बन्नुपर्छ भन्ने किसिमको रहेको थियो, त्यो थियो।
हजुर
अनि त्यस पछाडि चाहिँ अब प्रशासनमा प्रशासनिक सेवा लिने सिलसिलामा चाहिँ म एकचोटि लोकसेवा आयोगको फार्म भर्नको लागि पहिला चाहिँ त्यो एटेस्टेडको भन्ने गर्नु पर्थ्यो कि प्रमाणपत्रहरू फोटोकपी गरिसकेपछि, फोटोकपी के हामी पैसा पनि हुँदैन थियो, अफिसरले गर्नु पर्छ।
हजुर, हो हो, एउटा अफिसरले होइन हजुर? हो,
हामी चाहिँ कार्बन पेपर राखेर त्यो सार्थ्यौँ कि प्रमाणपत्रहरू पनि।
ओहो,
अनि त्यसो किनकि पैसा पनि लाग्दैन थियो, फोटोकपी गर्नु पैसा पनि लाग्यो।
हो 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 नि हो नि, हो हो,
अनि विद्यार्थी जीवनमा त्यो गाह्रो हुन्थ्यो हुन्छ नि। अनि त्यो गरेर एटेस्टेड गर्नको लागि घुम्दा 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 दिल्लीबाट चारखालभित्र थुप्रै कार्यालय थियो, कसैले पनि एटेस्टेड गरिदिएन, त्यो प्रमाणित गरिदिएन।
ए हजुर,
अनि अहिलेको पुरातत्व विभाग भएकोमा लक्किली अब त्यहाँ जाँदाखेरि एकजना अलिकति दयावान अफिसर रहेछन् क्यारे, उनले खै भाइ ल म गरिदिन्छु भनेर गरिदिए, सहयोग गरिदिए।
ए सहयोगी एकजना।
अनि मलाई लाग्यो कि यति धेरै मान्छेहरूले मेरो त्यति प्रमाणपत्र पनि प्रमाणित गरिदिएनन्, यति गरिदिए, म चाहिँ पऱ्यो भने अरूलाई सहयोग गर्छु, अब पऱ्यो भने म त्यो ठाउँमा भएँ भने म चाहिँ गरिदिन्छु, यस्तो विद्यार्थीहरूलाई झन् सहयोग गर्छु भन्ने चाहिँ मलाई रहेको थियो।
सबैको गरिदिनेछु होइन? हजुर,
अब पछि त धेरै कुराहरू बुझियो, सार्वजनिक प्रशासनमा प्रवेश गरिसकेपछि एक किसिमले सहज पनि, धेरै कुराहरूमा सहज पनि हुँदो रहेछ।
हजुर हजुर।
अर्को कुरा चाहिँ अब यो प्रशासनिक सुधारका कुराहरू चाहिँ आवश्यक छ भन्ने पनि लागिरहेको थियो। काम गर्दाखेरि विभिन्न किसिमका हडलहरू पनि आए, आफूभन्दा माथिकाहरूबाट कति गाली खाइयो, नचाहिने कुरा पनि गाली खाइएको छ धेरै कुराहरू। अनि जति गाली खाइन्छ नि म पनि त्योभन्दा ठुलो बन्छु भन्ने चाहिँ सधैँभरि रहि नै रह्यो, एक किसिमको इख चाहिँ रहि नै रहन्थ्यो।
ए, त्यस्तो रहने, हजुर।
अलि पहिला पहिला चाहिँ अलिक लिडरहरूले तलको कर्मचारीहरूलाई हेप्ने, नबोल्ने, नमस्कार गरेको पनि नफर्काउने त्यस्तो किसिमको चाहिँ नि प्रवृत्ति थियो, त्यस्तो बिहेभियर गर्थ्यो हुन्थ्यो,
हो नि, हो। एक खालको असमान व्यवहार जस्तो होइन र?
असमान किसिमको व्यवहार हुन्थ्यो।
हो हो हो।
त्यस्तो चाहिँ हुन हुँदैन, पर्सनल बिहेभियर चाहिँ राम्रो हुनुपर्छ भन्ने थियो। र म माथिल्लो पोस्टमा पुगेपछि कर्मचारी अरूले भन्लान् मेरो बारेमा, कसैको नमस्कारलाई मैले एक हातले फर्काएको छैन, दुई हातले नै फर्काउने। म जतिसुकै अब सचिव हुँदा होस् या सहसचिव हुँदा होस्,
पक्का पक्का। मन्त्रालयको सचिव हुँदा होइन, त्यहाँको सहायक कर्मचारीले गरेको अभिवादनलाई पनि सही अनुरूप।
एउटा कार्यालय सहीसँग पनि मैले तिमी भनेको छैन, कहिले पनि भनिनँ, तपाईँ भनेर नै सम्बोधन गरेँ।
हजुर, हो, कस्तो सुन्दर,
त्यो इन्टरनल बिहेभियरको कुराहरू त्यो एउटा लिडरमा हुनुपर्छ त्यस्तो कुराहरू, जसले कर्मचारीलाई मोटिभेट गर्छ, इन्सपायर गर्छ, इन्करेज गर्छ।
हो, पक्का।
र अरूसँगको सेवाग्राहीसँगको सम्बन्ध। मैले प्रमुख जिल्ला अधिकारी भएर फर्स्ट टाइम सहसचिव हुने बित्तिकै विराटनगर गएँ।
हजुर,
विराटनगरका सबै राजनीतिक दलहरू, उद्योगी, व्यापारी, व्यवसायी, पत्रकारले अहिलेसम्म पनि सम्झिन्छन्।
है।
मभन्दा पछि कति सिडिओहरू गयो होला होइन, त्यो म 67-68 सालमा,
त्यो कति सालको समय थियो त्यो? त्यो 67 68बाट अब झन्डै 88 आउन थालिसक्यो होइन?
हजुर, म करिब करिब 1.5 वर्ष प्रमुख जिल्ला अधिकारी भएँ।
हो हो हो, 15-16 वर्ष अगाडिको।
अहिले पनि कसैको छोराछोरीको विवाह हुँदा, व्रत हुँदा मलाई इन्भिटेसन आउँछ, भनेको अर्थ मैले उहाँहरूलाई केही दिएँ भन्ने हो नि त्यसको अर्थ।
हो हो, पक्का पक्का।
र उहाँहरूले सम्झिनुहुन्छ, त्यो सम्झिनुहुन्छ, त्यो चाहिँ मेरो एसेट हो भन्ने लाग्छ। अर्को कुरा चाहिँ अब मेरो एउटा गजबको संयोग छ, यो कर्मचारीको सरुवा भइरहन्छ नि, मैले चाहिँ नमागिकन कहिल्यै सरुवा भएन कुनै पनि पोस्टमा।
ए, भनेपछि त्यो कार्य सम्पादन र सरको भूमिकाले त्यसलाई गर्यो नि।
अब के होला, अब उहाँहरूले जज गर्ने, जस्तो कि मेरो कुनै मन्त्रीसँग मन्त्रालयमा काहीँ कहिल्यै नराम्रो भएन, संवैधानिक आयोगहरूमा पनि बसेँ, कहिल्यै कहिल्यै कुनै कुरामा अप्ठ्यारो भएन, एकदम सरसल्लाहले नै कामहरू गरियो।
हो, पक्का। हजुर हजुर, भएन। हो।
अनि मैले सरुवा नमागिकन कहिल्यै सरुवा भएको कुनै मन्त्रालयबाट रेकर्डै छैन।
छैन।
कि मैले चाहिँ नि अनि एक वर्ष पुगेपछि
भनेपछि सरको भूमिकाले त्यहाँ एउटा अर्थपूर्ण होइन, एउटा खालको चाहिँ काम भइरहेछ, किन सरुवा गर्ने त?
हजुर, किन अलिक कोलाबोरेटिभ हुने, अब मन्त्रीहरूको पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ उहाँहरू पोलिटिकल पर्सन हो, कहिलेकाहीँ हुनसक्छ उहाँहरूलाई नि कतैबाट केही आउँछ, प्रेसर हुन्छ, यो गरौँ सजियो भन्दाखेरि नमिल्ने रहेछ भने यो नगरौँ हजुर, हामीलाई यो राम्रो हुँदैन, यो नगरौँ, वर्ष कन्भिन्स गराउने हो, कन्भिन्स गराउने प्रयास गरेँ र कन्भिन्सिङ स्किल पनि छ जस्तो लाग्छ मसँग।
हो हो नि, हो हो, पक्का। हो नि, हजुर। हो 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 नि, हो हो हो।
अनि कन्भिन्स गर्दाखेरि उहाँहरूले ओके ल ठिक छ त, यो नगर्ने भने नगरौँ, अप्ठ्यारो पर्छ भनेपछि नगरौँ, अथवा आम नागरिकको हित विपरीत छ भने नगरौँ, त्यो त भन्नुभयो धेरैजनाले।
हो नि, हो नि, हो नि।
म धेरै अप्ठ्यारा मन्त्रीहरूसँग पनि परेन कि जस्तो पनि लाग्छ मलाई, म सजिलै भयो काम गर्नु।
यहाँ हजुरले सम्झाउन सक्नुभयो, बुझाउन सक्नुभयो।
मैले सम्झाएँ कतिपय कुराहरू जुन इलिगल हुन्थ्यो गरेको भएदेखि मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गराएँ र थाहा पाएर कुनै गल्ती गरेको छैन।
हो नि, हो। एक प्रकारले कर्मचारीको ब्युरोक्रेटिक लिडर्सको यो महत्त्वपूर्ण भूमिका पनि हो नि, होइन हजुर?
हजुर, पक्कै पनि पोलिटिक्स एडमिनिस्ट्रेसन रिलेसनसिप राम्रो हुनुपर्छ कि कन्भिन्स गराउँदा कन्भिन्स हुन्छ भने त्यहाँ झगडा गरिरहनु पर्ने जरुरी छैन नि।
राजनीतिक व्यक्तित्वहरूलाई। हो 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 हो।
जब उहाँहरूले फेरि त्यसलाई चाहिँ इन्सिस्ट गर्नुहुन्छ, यो गर्नै पर्छ भनेर गर्नुहुन्छ भने नो भन्ने हो ब्युरोक्रेसीले।
न मिल्दैन, सकिँदैन।
नो हजुर, मलाई बरु सरुवा गरिदिनुहोस्।
हो हो।
मलाई एकचोटि पर्यटन मन्त्रालयमा त्यस्तै नै पऱ्यो, म गएको भोलिपल्ट नै एउटा अलिकति अप्ठ्यारो काम आइलागेको थियो। मैले मन्त्रीज्यूलाई भने, मन्त्रीज्यू यो गर्न मिल्दैन, भोलि तपाईँ र म दुइटै चाहिँ नि यसमा फस्छौँ, त्यो गर्न हुँदैन, बिग्रिन्छ र भन्नुभयो, बिग्रिन्छ, यो कारणले बिग्रिन्छ भनिसकेपछि उहाँले चाहिँ नि होइन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भन्नुभएको थियो।
हजुर।
अब कतैबाट उहाँको पनि गलत इन्ट्रेस्ट होइन होला जस्तो लाग्छ, तर हुन्छ नि पार्टीगत या अरू अरू कुराले होला।
कतैबाट दबाब।
अनि होइन यो त गरौँ सजियो भन्नुभयो, होइन हजुर यो गर्नु पऱ्यो भने त म हिजो मात्रै आएको हो, मलाई सरुवा गरिदिए हुन्छ भने मैले, होइन होइन तपाईँलाई कहाँ सरुवा गर्ने हो र, बरु नगरौँ भन्नु उहाँले। त्यसले त्यो हुन्छ
भनेपछि त्यो एउटा अडानले होइन, सही कुराको अडानले पनि धेरै कुराहरू सुधार हुँदो रहेछ नि त हजुर, होइन?
हजुर, सही कुराको लागि अडान लिनुपर्छ, हुन्छ, कन्भिन्स गराउनु पर्छ। कतिपय चाहिँ साथीहरूमा प्रब्लम के हुन्छ भन्दाखेरि मन्त्रीसँग चाहिँ नि अलिक कन्भिन्स पनि नगराउने अथवा अलिकति आफूले आफ्नै कुरा मात्रै भनिरहने, अर्को कुरा नसुन्ने, उहाँहरूको पनि राम्रो कुरा सुनिदिने, जस्तो कि उहाँहरूले बोलिरहनुहुन्छ भने आधी घन्टा सुनिदिने कि सुनिदिने, तर त्यसमा चाहिँ नहुने कुरा छ भने यो नगरौँ भनेर भन्ने।
हो नि, हो नि हजुर।
राम्रो अध्ययन गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने म एक दुई दिन हेर्छु हजुर, अध्ययन गर्छु, त्यसपछि हजुरलाई भनौँला, त्यो पनि हुन्छ।
कस्तो कस्तो राम्रो।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ नि, उहाँहरू पनि बुझिराख्नुहुन्छ त्यो, अनि बिस्तारै नर्मलाइज हुँदै जान्छ सिचुएसन।
हो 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 नि, हो
कहिलेकाहीँ मन्त्री सचिव बिचमा खटपट भयो भने एक दिन हेरौँ न हजुर, अध्ययन गरौँ, हजुरले पनि अध्ययन गरिसक्यो, म पनि अध्ययन गर्छु भन्ने, एक दुई दिनपछि उहाँहरू पनि धेरैतिरबाट बुझ्नुहुन्छ, ए यस्तो यो होइन रहेछ भन्ने त पर्छ नै।
हो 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 अनि पक्का हजुरको यो अनुभूतिले एउटा महत्त्वपूर्ण सन्देश दिइराखेको छ।
हजुर
जस्तो यो राजनीति र प्रशासनको अन्तर सम्बन्धको विषय भनेको अत्यन्त महत्त्वपूर्ण एउटा देशको शासन प्रणाली सञ्चालनको सबभन्दा सेतु जस्तै हो राजनीति र प्रशासन कसरी गइरहेछ भन्ने विषयमा।
हजुर हजुर हजुर
विगतमा राजनीति प्रशासनका द्वन्द्वका कुराहरू पनि छन्।
हो
वास्तवमै कन्फ्लिक्टभन्दा कोअर्डिनेसनको पाटो महत्त्वपूर्ण छ, जो हजुरले भन्नुभयो कन्फ्लिक्टभन्दा कोअर्डिनेसन र कोलाबोरेसनको कुरा होइन, यो जरुरी छ।
एकदम हजुर हजुर
अनि यहाँले चाहिँ कुशलतापूर्वक त्यो गरिएको पनि देखियो। यो वास्तवमा राजनीति र प्रशासनलाई एकदमै सहसम्बन्धमा लैजाने, कोलाबोरेटिभ एप्रोचमा लैजाने कुरामा हामी बिचमा त धेरै ठाउँमा चुकेको देखिन्छ नै, तर अहिलेको सरकारको त फेरि नयाँ दिशा आइ नै सकेको छ।
हो हो
सरको आफ्नो अनुभूतिमा राजनीति र प्रशासनको बिचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई?
एकदमै राम्रो प्रश्न।
हजुर
अब राजनीति एउटा इलेक्टेड बडी हो, जनताको म्यान्डेट लिएर आएको हुन्छ, उहाँहरू अलिकति पपुलिजममा विश्वास पनि हुन्छ र स्वाभाविक प्रक्रिया हो। र उहाँहरूले अलिकति आफ्नो कार्यकाल 5 इयर्सको टेन्योर हो, त्यो समयमा अलिकति छिटो केही गर्न पाए हुन्थ्यो भन्ने हुटुटी हुन्छ उहाँहरूलाई। अब कोही भेस्टेड इन्ट्रेस्ट होला त्यो केही मान्छेहरूमा, त्यो बुझ्नुपर्छ ब्युरोक्राट्सहरूले पनि, यो भेस्टेड इन्ट्रेस्टको मन्त्री हो या होइन, अथवा मेयर हो होइन, त्यो बुझ्नुपर्छ। सबै मान्छेहरू खराब छैनन्, आशा के छ बुझ्नु, सबै मान्छेहरू खराब छैनन् नै।
उहाँको पछाडिको आशय के छ होइन हजुर? पक्का हो नि, हो नि,
जसरी समाजमा सबै मान्छे खराब छन् भन्ने चित्रित हुँदैछ त्यो होइन, सबै मान्छे खराब छैनन् र सधैँभरि खराब हुँदैन मान्छे।
होइन, पक्का पक्का हो नि, हो
विगतमा केही चाहिँ नि कमी कमजोरी रहेछ भने सुधार गर्दै गएका मान्छेहरू पनि हामीले धेरै पाएका छौँ। त्यसैले सबै खराब हुँदैनन्, उसको इन्टेन्सन के छ भनेर बुझ्नुपर्छ।
हो
सबभन्दा पहिला कुरा चाहिँ ब्युरोक्राट्सहरूले र उहाँहरूको बाध्यता बुझ्नुपर्छ। कहिलेकाहीँ उहाँहरूले के भनिरहनु भएको छ, किन भनिरहनु भएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। उहाँहरू त पिपुलको म्यान्डेट लिएर आउनु भएको छ, आफ्नो चाहिँ नि चुनाव घोषणापत्रमा उल्लेख गरेका कुराहरू हुन्छन्, त्यो लागू गर्नुपर्ने उहाँहरूको बाध्यता हुन्छ।
पक्का पक्का
तर त्यो उहाँहरूले घोषणापत्रमा लेखेका या गरेका बाचाहरू पुरा गराउनको लागि ब्युरोक्रेसीले चाहिँ नि कानुनमा संशोधन गर्नुपर्ने हो कि नीतिमा संशोधन गर्नुपर्ने हो कि निर्णय चाहिँ नि नयाँ गर्नुपर्ने हो कि, त्यो सुझाव चाहिँ राजनीतिलाई दिनुपर्छ। यो हजुरको त्यो कमिटमेन्ट पुरा गर्नको लागि डाइरेक्ट त्यही कमिटमेन्ट पुरा हुँदैन, यसमा नीतिमा यो चेन्ज गर्नुपर्छ, कानुनमा यो चेन्ज गर्नुपर्छ, अथवा हाम्रो प्रोसेसमा यो चेन्ज गर्नुपर्छ, अनि मात्रै गर्न सकिन्छ भनेर चाहिँ भनिदिने हो।
पक्का
त्यो भन्दाखेरि उहाँहरू त्यसमा ओके हुनुभयो भनेदेखि समस्या केही पनि हुँदैन। र हामीले भनेको कुरा त्यतिकै हुबहु लागु हुनुपर्छ भनेर कसैले दबाब दिन्छ भने यो गर्न हुँदैन हजुर भन्नै पर्यो। र ब्युरोक्राट्सले कहिले पनि बायसनेस राख्न हुँदैन र कुनै पनि राजनीतिक आस्था वा विचारको आधारमा बायस राख्ने बित्तिकै त्यहाँ चाहिँ राजनीति र प्रशासन बिचको खटपट भइ नै हाल्छ।
हो पक्कै
यो फलानु पक्षको रहेछ, फलानु पार्टी आबद्ध रहेछ भन्ने हुन्छ र त्यसमा एक किसिमबाट दुईवटा पक्षबिचमा असन्तुष्टि चुलिएर जान्छ, उसलाई चाहिँ नि चेन्ज गर्न खोज्ने प्रवृत्तिहरू बढ्छ। त्यसले गर्दाखेरि कहिले पनि राजनीतिक रूपमा आइडियोलोजी फ्री हो ब्युरोक्रेसी भनेको। चुनावमा भोट हाल्न कसैको पक्षमा त्यो अलग कुरा हो, त्यो सबैले हाल्छन्, तर काम गर्ने सिलसिलामा ऊ आइडियोलोजी फ्री हुनुपर्छ। ब्युरोक्रेसीको नेचरै त्यही हो, सेलेक्टेड हो, मेरिट बेसबाट आएको। एकले अर्कोलाई बुझ्यो भने समस्या हुँदैन। राजनीतिक कर्मीले पनि प्रशासन भनेको एउटा निष्पक्ष तटस्थ संस्था हो, यसलाई आइडियोलोजी लाद्न हुँदैन, अथवा यो नियम कानुन अनुसार काम गर्ने संस्था हो, यसलाई जोगाउनुपर्छ यो संस्थालाई भनेर उहाँहरूले बुझिदिनु पर्यो। ब्युरोक्रेसीले पनि राजनीतिक क्षेत्र यस्तो किसिमको हो, यो जनताको पपुलर म्यान्डेट लिएर आएको छ, छिटो काम गर्न चाहन्छ, छिटो रिजल्ट हासिल गर्न चाहन्छ, यसलाई सकभर सहयोग गर्नुपर्छ भनेर ब्युरोक्राट्सहरूले पनि राजनीतिलाई बुझिदिनुपर्छ। दुईवटा बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने समस्या आउँदैन। र त्यो बिचमा केही खराब मान्छेहरू ब्युरोक्रेसीमा पनि हुन सक्छन्, राजनीतिमा पनि हुन सक्छन्। खराबहरूलाई पन्साउने हो, खराबहरूलाई एभोइड गर्नुपर्छ र खराब प्रवृत्तिलाई एभोइड गर्नुपर्छ। र कहिलेकाहीँ गलत किसिमबाट निर्देशन हुन्छ भनेदेखि त्यसलाई नो भन्नै सक्नुपर्छ। यस मिनिस्टर होइन, नो मिनिस्टर भन्नै पर्यो। यो गर्दिनँ, गर्न सक्दिनँ, मलाई के गर्नु। कतिपय यही क्लासहरू लिने सिलसिलामा पनि स्थानीय तहको साथीहरूले भन्नुहुन्छ, प्रमुख प्रशासकिक भएकोहरूले, सर हामीलाई बहुत गाह्रो छ नगरपालिका गाउँपालिकामा काम गर्न, जबरजस्ती गर्नुहुन्छ भनेर भन्नुहुन्छ। जबरजस्ती गर्नु तपाईँले पहिला सुरुमा कन्भिन्स गराउने हो पोलिटिक्सलाई, आफ्ना कुराहरू नियम कानुन विधि प्रक्रियाको बारेमा जानकारी दिने हो।
हो पक्का
उहाँ कन्भिन्स हुनुहुन्छ धेरैजसो, मलाई लाग्छ 60-70% कन्भिन्स हुनुहुन्छ। त्यसपछि नि भएन भने यो म गर्दिनँ हजुर म भन्ने, नो नै भन्ने। नो भन्दाखेरि पनि फेरि एक्सन लिन खोज्नुभयो भने मलाई ट्रान्सफर गरिदिनुहोस्, तर म सक्दिनँ भने त्यो हदसम्म उहाँ जानै सक्नुहुन्न।
हो नि, हजुर।
त्यसै कारणले गर्दाखेरि एउटा एउटा चाहिँ नि एउटा कम्प्रोमाइजमा आउनै पर्छ। कि त नियम कानुन पद्धतिमा सुधार गरेर काम गर्नु पऱ्यो, कि त गलत काम गर्नै भएन, त्यो त्यसमा आउँछ आउँछ। त्यसैले म्युचुअल अन्डरस्ट्यान्डिङ हो, सबै कुरा अन्डरस्ट्यान्डिङबाट चल्छ। राजनीतिक मान्छेमा पनि रूपान्तरण हुँदैछ। अब अहिलेको सरकारको कुरा गर्ने भने सबै पढे लेखेका बुझेका मन्त्रीहरू आउनु भएको छ, उहाँहरूको आफ्नो कमिटमेन्ट छ, आफ्नो 100 बुँदे प्रतिबद्धता लगायतका चुनावी मेनिफेस्टोलाई इम्प्लिमेन्ट गर्नु भन्नुभएको छ।
हो नि, हो हो नि, हो नि, हो हो।
उहाँहरूले सोझै इम्प्लिमेन्ट गरौँ भन्नुभएको छैन नि। अहिले त कानुन बनाएर गरौँ, नियममा चेन्ज गरेर गरौँ, नीति बनाएर गरौँ भन्नुभएको छ, दिगो परिवर्तन गरौँ भन्नुभएको छ।
दिगो परिवर्तन गरौँ भन्ने छ।
यो त ब्युरोक्रेसीको लागि एकदम सुन्दर अवसर हो भन्ने लाग्छ मलाई।
सुखद हो। यही विषयमा म प्रवेश गर्छु सर। जस्तो लामो समयदेखि एक किसिमले अन्यलमा रहेको एउटा निजामती सेवा विधेयकलाई एउटा प्रस्तावना गरिएको छ होइन।
हजुर हजुर
अब हजुर यो क्षेत्रको विज्ञ पनि हो, दुई ढङ्गले, एउटा सैद्धान्तिक किसिमले पनि हजुर विज्ञ हो र व्यावहारिक किसिमले पनि यसको प्रयोगकर्ता हो र यसलाई दैनिक रूपमा अभ्यास गर्दै 3 दशक लामो समय बिताएर पनि यहाँ आउनु भएको छ।
हजुर
यो परिप्रेक्ष्यमा हजुरको मूल्याङ्कनमा, हजुरको अध्ययनमा, हजुरको विश्लेषणमा अहिले जुन प्रस्तावना गरिएको निजामती सेवा विधेयक छ नि, यसलाई चर्चा गर्नुपर्दा सरले संक्षिप्तमा कसरी चर्चा गर्नुहुन्छ?
हजुर हजुर, एकदमै अब यो सान्दर्भिक विषय पनि छ।
हजुर हजुर।
हामी सङ्घीयतामा गयौँ विगत 10 वर्षदेखि। सङ्घीयतामा जाँदा सङ्घीयताको एउटा महत्त्वपूर्ण पिलर भनेको एडमिनिस्ट्रेटिभ फेडरलिजम नै हो। राजनीतिक सङ्घीयता हामीले करिब करिब धेरै राम्रो एक्सर्साइज गऱ्यौँ। सङ्घमा त 3 पटक इलेक्सन भइसक्यो, प्रदेश स्थानीय तहमा 2 पटक इलेक्सन भएर जनप्रतिनिधिहरूले काम गरिरहनु भएको छ, सबै कुराहरू ठिकठाक छ। तर अर्को पिलर वित्तीय सङ्घीयता पनि राम्रै किसिमले चलेकै छ, अगाडि गइरहेको छ, अब कमी कमजोरीहरू त हुन्छन् नै। तर एडमिनिस्ट्रेटिभ फेडरलिजम कम्प्लिट भएन। प्रशासनिक सङ्घीयतालाई पुरा गर्नको लागि सङ्घीय निजामती सेवा ऐन पहिले नै आउनु पर्थ्यो, तर विविध कारणले गर्दाखेरि ढिलाइ भयो।
सङ्घीयता।
र यो सङ्घीय निजामती सेवा ऐन आइसकेपछि प्रशासनिक सङ्घीयतालाई अगाडि बढाउनको लागि यसले ठुलो रोल प्ले गर्छ, किनकि यसैको अवधारणा अन्तर्गत रहेर प्रदेश र स्थानीय तहका अहिलेका जुन प्रदेश निजामती सेवा ऐनहरू र स्थानीय तहका चाहिँ स्थानीय सेवा ऐनहरू परिमार्जन गर्नुपर्ने हुन्छ, विभिन्न प्रावधानहरू परिमार्जन गर्नुपर्ने हुन्छ। सङ्घीय निजामती सेवा ऐनमा प्रदेश र स्थानीय सेवाको लागि मापदण्ड सम्बन्धी व्यवस्थाहरू पनि छ। अर्को कुरा चाहिँ विगतमा समायोजन भएका कर्मचारीहरू र नयाँ नियुक्ति भएका प्रदेश र स्थानीय तहको कर्मचारीहरूको करियर के हुने भन्नेमा अहिले पनि द्विविधा छ, त्यसलाई यसले क्लियर गर्छ। त्यसरी उमेरको हदको कुरा, स्थानीय र प्रदेशमा काम गर्ने कर्मचारीहरू सङ्घमा जाँच दिनु पऱ्यो भने उमेर हद लाग्ने कि नलाग्ने, अथवा एक अर्को तहमा उमेरको हद लाग्ने कि नलाग्ने भन्ने अहिले पनि कन्फ्युजन छ। त्यो लाग्दैन। अहिलेको ऐनको जुन प्रोभिजन छ विधेयकको, त्यो अगाडि बढ्दै गरेको विधेयकमा पनि त्यो चाहिँ नि उमेरको हद लाग्दैन। अर्को सेवा अवधि जोडिने व्यवस्थाहरू त्यसमा गरिएको छ। त्यसले गर्दाखेरि पनि कुनै पनि तहमा काम गरेपछि म अर्को तहमा जान्छु भन्नको लागि कर्मचारीहरूलाई पनि एउटा सहजता हुने भएको छ। यसले गर्दाखेरि त्यो राम्रो पक्ष हो। पद्धतिहरू हुन्छ। अहिलेको सङ्घमा श्रेणीगत पद्धतिको सट्टा तहगत पद्धति जान्छ, जसले करियरलाई चाहिँ अलिकति फराकिलो बनाउँछ। कर्मचारीहरू एउटै स्टेपमा धेरै वर्षसम्म रोकिनु पर्दैन, एउटै तहमा बढुवा नभएर रोकिनु पर्दैन। 4-5 वर्षमा कर्मचारीहरूको प्रमोसन हुन्छ, जुन मोटिभेसनको एउटा महत्त्वपूर्ण फ्याक्टर पनि हो। त्यसैले यस्ता व्यवस्थाहरू पनि सङ्घीय निजामती सेवा ऐनमा रहनेछन्।
हजुर।
त्यसका अलावा केही सेवा समूहहरूमा परिवर्तनको कुराहरू, कार्य सम्पादन मूल्याङ्कन पद्धतिमा परिवर्तन सम्बन्धी विषयवस्तुहरू अहिले आइरहेछन्। अब अघिल्लो पटकमा चाहिँ नि धेरै अरू विषयमा चेन्ज थिएन, तर अब अहिले मैले पाएको जानकारी अनुसार अहिले नयाँ सरकार आइसकेपछि सङ्घीय निजामती सेवा ऐनको जस्ताको तस्तै डकुमेन्ट चाहिँ नि लाँदैन, केही केही परिमार्जन गरेर नै लान्छ जस्तो लाग्छ। जस्तो कार्य सम्पादन मूल्याङ्कनको पद्धतिमा, कार्य सम्पादनमा आधारित तलब प्रणालीहरू, यो अहिले विश्व व्यवस्थामा आइरहेका कुराहरूलाई पनि अङ्गीकार गरेर यो चाहिँ नि विधेयक अगाडि जान्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले नेपालको प्रशासनलाई रूपान्तरण गर्नको लागि यो एउटा कोशेढुङ्गाको रूपमा रहन्छ।
पक्का हो। यो विषयमा थोरै अलिक चर्चा गरौँ। जस्तो हजुरले अत्यन्त सकारात्मक कुरा गर्नुभयो होइन, जसमा करियरको कुरा, अपर्च्युनिटीको कुरा र यसका प्रशासनिक जो एउटा अन्यलता थिए अथवा केही नमिलेका कुराहरू थिए त्यो पनि एउटा स्मुथ हुने कुरा र एउटा सरले त यसलाई कोशेढुङ्गा नै भनिसक्नुभयो होइन।
हजुर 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 हो हजुर
वास्तवमा यहाँले बुझेर विश्लेषण गरेर सही ढङ्गले। तर कतिपय मान्छेहरू भन्छन् यो सङ्घीय जुन प्रस्तावित चाहिँ विधेयक छ निजामती सेवा विधेयक, यसले चाहिँ अहिले हाल भएका कर्मचारीहरूमा पनि एक खालको निराशा र आउने सार्वजनिक प्रशासनमा आउन चाहने नवयुवाहरूलाई पनि अलिकता अवसर चाहिँ सङ्कुचन भएको हो कि भन्छन्।
हजुर हजुर हजुर।
यसलाई अझै सरल भाषामा हजुरले प्रश्न पारिदिनु पर्यो।
यसो छ, तत्काल ट्रान्जिसनमा चाहिँ नि कोही कसैलाई असहज पनि हुनसक्छ। ट्रान्जिसनमा चाहिँ अब फर the टाइम बिङ चाहिँ केही असजिलो पनि हुनसक्छ।
फर the time being, अहिलेका लागि, अहिलेका लागि।
जस्तो कि अब उमेर 60 वर्ष गर्दाखेरि न्यु कमरहरूलाई चाहिँ नि अलिकति असर गर्छ नि, थोरै असर गर्छ।
हजुर, अलिकति थोरै, हजुर, हो हो हो, एकाध वर्ष होइन, हो हो,
किन भन्दाखेरि अब केही केही वर्ष चाहिँ नि लोकसेवा सिट खुल्दै नखुल्ने होइन, सिट सङ्ख्या कम हुनसक्छ, सिट सङ्ख्या कम हुनसक्छ। अब सहसचिवबाट अब सचिवमा दर हुने दरबन्दी कटौती होला के होला, अनि त्यसपछि उपसचिवले सहसचिव जाने, यसमा केही केही असर गर्छ। तर अब रिफर्म भन्ने कुरा चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर हुँदैन भनिन्छ कि। रिफर्म अलिकति निर्ममै हुन्छ, अलिकति फ्युचर सेन्ट्रिक हुन्छ रिफर्म भन्ने कुरा, दूरगामी हुन्छ।
हो नि, अलि दूरगामी होइन र, भविष्य केन्द्रित।
अनि अहिलेकै ट्रान्जिसनलाई हेऱ्यो भने चाहिँ अब एक दुई वर्ष केही अप्ठ्याराहरू हुन्छन्, तर हामी बिस्तारै बानी पर्छौँ। जस्तो कि अहिले 15 दिनमा तलब दिने भन्यो नि सरकारले, महिना दिनमा दिने तलब 15 दिनमा आयो, असजिलो लाग्छ नि हामीलाई। मान्छेले घरबाट तिर्दा महिना महिनाको हिसाब हुन्छ, बच्चाको फी तिर्दा महिना महिनाको हिसाब हुन्छ, कतिपय कुराहरू महिना महिना पे गर्नुपर्ने हुन्छ होइन, ब्याङ्कको ब्याज महिना महिना हुन्छ।
महिनाकै भन्ने हुन्छ, बैङ्कको ब्याज महिना महिना किस्ता।
यो कसरी गर्ने होला, यो 15 दिनमा तलब पाएर के गर्ने होला भनेर। तर यो बिस्तारै युज टु हुँदै जान्छ कि बानी पर्दै जान्छ। फेरि अब अहिले बैंकिङ च्यानलबाट कारोबार हुने सबै पे आउने भएको कारणले गर्दाखेरि हप्ता दिनमा दिए पनि 15 दिनमा दिए पनि अब ब्याङ्कबाट आफूलाई चाहिए अनुसार खर्च गर्दै जाने हो।
त्यही हो नि, हो नि, हो नि, हो नि,
त्यो पहिलाको जस्तो क्यासै लिनुपर्ने होइन।
हो नि,
अनि त्यसको लागि चाहिँ नि एडमिनिस्ट्रेसन, त्यसको एडमिनिस्ट्रेसन पनि त्यति धेरै गाह्रो हुँदैन। त्यस कारणले यो बानी पर्नको लागि अलिकति समय लाग्ने हो। अनि अर्को के हुन्छ भने चेन्ज आउँदाखेरि चाहिँ यो चेन्जले के असर गर्ने हो, वा मेरो करियरमा केही असर हुन्छ कि क्षति हुन्छ कि, माथिल्लो पोस्ट हुँदैन कि, अथवा मैले त्यो अवसर पाउँदैन कि भनेर पनि केही डिसेटिस्फ्याक्सनहरू हुन्छन्। तर ती बिस्तारै रिमुभ हुँदै जान्छ मेरो विचारमा। र यो ऐन आएर बिग्रिने केही पनि छैन।
पक्का, कस्तो राम्रो, सुन्दर। यसै विषयमा एउटा पेचिलो कुरा छ नि सर, जस्तो ट्रेड युनियन अधिकारको कुरा होइन, जस्तो यो सरकारले त वास्तवमै सम्पूर्ण पेसागत सङ्घ सङ्गठनहरूलाई निरुत्साहित गरेको छ, डिजल्भ नै गरिसकेको छ, विद्यार्थी सङ्गठन पनि डिजल्भ गरिसकेको छ।
हजुर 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 हजुर
एक किसिमले आम मान्छेहरूमा यो कुरा सकारात्मक भनेर एउटा उत्साह नै आएको छ, किनभने आम मान्छेको बुझाइ के थियो, अलि बढी राजनीतिक चाहिँ नि फ्लेभर भयो अथवा राजनीति बढी हाबी भयो भन्ने थियो।
हजुर हजुर हजुर।
यो विषयमा सरको बुझाइ के छ?
मैले सैद्धान्तिक रूपमा हेर्ने भन्दाखेरि चाहिँ ट्रेड युनियन संसारभरिको ट्रेड युनियन चाहिँ कस्तो हुन्छ भने यो खास गरेर निजामती सेवामा या सार्वजनिक क्षेत्रको ट्रेड युनियन र प्राइभेट सेक्टरको ट्रेड युनियन फरक विषय हो। प्राइभेट सेक्टरमा चाहिँ के हुन्छ, व्यवस्थापकले या मालिक भनौँ न, उसले चाहिँ नि एक्सप्लोइटेसन गर्छ कि मजदुरहरूलाई थोरै पे दिन्छ कि बढी कार्यघन्टा काम लगाउँछ कि अथवा उसको वेलफेयरमा ध्यान दिँदैन कि भनेर कर्मचारी कामदारहरूलाई चाहिँ दिएको अधिकार हो, उनीहरूलाई कलेक्टिभ बार्गेनिङको राइट्स दिएको हो। तर अब सार्वजनिक क्षेत्रमा को मालिक को कामदार त्यो पनि त होइन, सबै त मालिकै हो नि त, सबै समानै हो।
समानै हो,
सबै व्यवस्थापक चाहिँ मालिक हुने अनि तल उपसचिव चाहिँ मालिक हुने, सहायक चाहिँ कामदार हुने त हुँदैन।
हुँदैन, हो नि।
त्यस कारणले गर्दाखेरि सबै एक्टर्स अफ गभर्नेन्स हो कि। न्यू पब्लिक सर्भिसेसमा के भन्छ भने bureaucrats are not just job holders but actors of governance भन्छ कि।
गभर्मेन्ट भन्छ, हो।
यो पेसा गर्ने मान्छे मात्रै होइनन्, काम गर्ने मान्छे मात्रै होइनन्, गभर्नेन्सका एक्टर हुन् भनेको छ।
त्यो जागिरीभन्दा बढी जिम्मेवारी छ।
जागिर भने जिम्मेवारी बढी छ त्यसप्रतिको।
हो नि, हो नि,
त्यस कारणले को मालिक को मजदुर त्यो सार्वजनिक क्षेत्रमा त्यस्तो हुँदैन र सरकारले एक्सप्लोइटेसन पनि गर्दैन।
हजुर,
निश्चित समय छ काम गर्ने, त्यो त ऐनमा सबै कुरा क्लियर छ।
प्रष्ट छ, हो नि,
यति घन्टा काम गर्नुपर्छ, यति दिन काम गर्नुपर्छ, यति पे पाउँछ, यति ग्रेड पाउँछ, यति तिम्रो उपचार खर्च हुन्छ, यो सारा कुराहरू बेनिफिटका कुराहरू क्लियरै छन् नि, कानुनले निर्धारण गरेको छ, कुनै मालिकले दिने होइन।
हो, हजुर हजुर।
त्यस कारणले गर्दाखेरि निजामती सेक्टरको चाहिँ नि ट्रेड युनियन अलिक फरक प्रकृतिको हुन्छ र कयौँ देशहरूमा चाहिँ कर्मचारीको एसोसिएसन हुन्छ। जस्तो कि भारतकै कुरा गर्ने भने पनि अब विभिन्न किसिमको एसोसिएसन, डक्टरको एसोसिएसन, नर्सेसको एसोसिएसन, चार्टर एकाउन्टेन्टको एसोसिएसन, इन्जिनियरको एसोसिएसन, एकदम नन पोलिटिकल, पोलिटिक्स त गर्नै पाइँदैन, professional, pure professional हुन्छ।
तर त्यो नन पोलिटिकल छ होइन हजुर, purely professional, त्यो प्रोफेसनको हितको लागि हो।
अब हाम्रो ट्रेड युनियनको बारेमा सरकारको बुझाइ पनि के भयो भन्दाखेरि यो स्वाभाविक आम मान्छेको बुझाइ पनि के हो भने ट्रेड युनियन भनेको करिब करिब सरुवा युनियन भए, कर्मचारीको सरुवालाई बढी ध्यान दिए, केही विभिन्न किसिमबाट अलिक पोलिटिसाइजेसन भयो।
सरुवा र केही लाभका कुरा, केही आन्तरिक कुरा, यो यस्तो आदि इत्यादि राजनीति हो हो भयो हजुर।
अनि सरकार मन्त्री फेरिने बित्तिकै एक किसिमका चाहिँ मन्त्रीको नजिक हुने, अर्को ट्रेड युनियन चाहिँ विपक्षी दल जस्तो हुने है, त्यस्तो किसिमको भएको कारणले गर्दाखेरि सेवा प्रवाहमा पनि नकारात्मक असर पर्यो भन्ने नै बुझाइ हो अहिलेको।
एउटा फरक फरक लहरहरू आउने, हजुर हो नि। हो
त्यसले गर्दाखेरि ट्रेड युनियनको कि त अलिकति प्रोफेसनल एसोसिएसनको रूपमा रहनु पर्यो भन्ने किसिमको बुझाइ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो हो। अब ट्रेड युनियन हुनै हुँदैन भन्ने त होइन, तर त्यो रूपान्तरण जरुरी हुन्थ्यो, रूपान्तरण जरुरी हुन्थ्यो।
राजनीतिक भन्दा पेसागत जिम्मेवारीसँग जोडिनु पर्यो होइन।
पेसागत संस्थाको रूपमा कर्मचारीको वेलफेयरका कुराहरू कहिलेकाहीँ समस्यामा हुन्छन् कर्मचारीहरू, उनीहरूको वेलफेयरको लागि सरकारसँग चाहिँ नि लाई सुझाव दिने, त्यो छलफल गर्ने, कहिलेकाहीँ नीतिगत विषयमा सरकारलाई सुझाव दिने, त्यो फर्ममा आउनुपर्छ यस्ता एसोसिएसनहरू भन्ने हो।
हो। भनेपछि यो निजामतीको जो प्रस्तावित विधेयक छ होइन, यसले चाहिँ कर्मचारीको हितलाई पनि सुनिश्चित गर्नुपर्छ, के हदसम्म गरेकै छ होइन।
हजुर,
ट्रेड युनियनको पनि त्यो ढङ्गले सम्बोधन भयो भने राम्रै हुन्छ, एउटा पेसागत।
पोलिटिसाइजेसन हुन हुँदैन, कर्मचारीले त पोलिटिक्स गर्ने नै होइन नि, न्युट्रल हो, इम्पार्सल ब्युरोक्रेसी हो।
हो हो नि, हो नि,
त्यस कारणले अब अहिले चाहिँ नि धेरै विकृतिहरू आए ट्रेड युनियनभित्र पनि, अब राजनीतिकरण हाबी भयो, त्यस कारणले गर्दाखेरि होला यो विषय चाहिँ नि।
हो नि, हो नि, पक्का हो।
र प्रशासनको आमूल परिवर्तन गर्ने नै सरकारको जुन चाहना छ, सर्भिस डेलिभरीलाई स्मुथ गर्ने, जुन अब आफ्टर जेनजी मुभमेन्ट एउटा जेनजी मुभमेन्टले दिएको एउटा सन्देश, सार्वजनिक सेवालाई निष्पक्ष बनाउने, विधिसम्मत बनाउने, सबैलाई समान व्यवहार गर्ने, सेवा प्रवाहलाई छिटो छरितो बनाउने भन्ने छ। त्यही भ्यालुलाई चाहिँ आत्मसात गरेर त्यहाँ देखिएका जति पनि समस्या विकृतिहरू छन् त्यसलाई हटाउनको लागि, हटाउने सन्दर्भमा आएको विषय होला जस्तो लाग्छ।
पक्का पक्का। भनेपछि यसले चाहिँ सार्वजनिक प्रशासनलाई सुधारको एउटा नयाँ यात्रामा, एउटा नयाँ रूपान्तरणको यात्रामा अगाडि बढाउँछ होइन सर?
समय समयमा प्याराडाइम सिफ्ट भइरहेको हुन्छ, त्यो एउटा न्यू डाइमेन्सनमा गइरहेको हुन्छ। ब्युरोक्रेसीमा पनि त्यो न्यू डाइमेन्सन खोजिन्छ, सधैँ एकै किसिमबाट चल्दैन ब्युरोक्रेसीमा पनि, चेन्ज आउँछ।
हजुर। यो परिवर्तनको समय थियो, परिवर्तन भयो, भइरहेछ
परिवर्तनको समय थियो, परिवर्तनको माग थियो, त्यही अनुसार परिवर्तन हुनुपर्छ।
भयो र यसमा
30 वर्ष एक किसिमबाट चल्यो, अर्को 30 वर्ष पञ्चायती व्यवस्था 30 वर्ष एक किसिमले चल्यो, त्यसपछिको 30 वर्ष अर्को किसिमले चल्यो, फेरि अब अर्को किसिमले चल्छ।
पक्का, पक्का पक्का।
त्यसलाई आत्मसात गर्नुपर्छ।
अब यसमा अलिकति थोरै हामी नेतृत्वको कुरा गरौँ होइन।
हजुर
जस्तो लोकसेवा आयोगका कति सुन्दर विचारहरू, दर्शनहरू, सिद्धान्तहरू पढेर लोकसेवा आफैमा पनि एउटा देशको अत्यन्त आदर्श सङ्गठन हो, जहाँ मेरिटोक्रेसी बेस्ड, जहाँ चाहिँ एक किसिमले भन्यो भने क्षमतालाई मूल्याङ्कन गरिन्छ।
हजुर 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 हजुर
यस्तो पवित्र सङ्गठनबाट छनौट हुने मान्छेहरूले विगतमा त धेरै विकृतका कुराहरू पनि आए, तर एउटा राम्रो लिडरसिप हुनका लागि के के गुणहरू हुनुपर्छ प्रशासनमा? राम्रो एकदमै प्रेरक, जस्तो सुरेश सर जहाँ रिफर्म गर्ने, सबैसँग समान व्यवहार गर्ने, जिम्मेवारीलाई बुझ्ने, आत्मअनुशासनमा बस्ने, आफ्नो कर्तव्यलाई पहिलो धर्म सम्झिने, यो आचरण विकास हुनलाई वास्तवमा के कस्तो खालको चाहिँ क्वालिटी हुनुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। मैले एकदम व्यावहारिक मात्रै भन्छु, किनकि सिद्धान्त त धेरै छन् लिडरसिप कस्तो हुनुपर्छ भन्ने कुरामा, त व्यावहारिक कुरा आफूले भोगेका जानेको र आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ भन्दाखेरि कर्मचारी म लोकसेवा पास गरेँ अब मेरो सबै राइट छ भन्ने त होइन।
हजुर हजुर, हो, धेरै छैन, हजुर, हो, हजुर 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 हजुर, हो हो, हजुर,
ऊ चाहिँ राज्यको एक किसिमले भने कामदार हो, नोकर हो भनौँ न कर्मचारी भने त्यो जनताको लागि स्थापित भएको संस्था हो कर्मचारी तन्त्र, जनताप्रतिको उत्तरदायित्व हुने नै पर्छ।
हो हो, हजुर,
जनताबाट निरपेक्ष रहन पाइँदैन उसले, यो म फरक हुँ भनेर आइसोलेसनमा रहन पाइँदैन।
पाइँदैन, हो नि,
त्यसै कारणले नागरिकको सेवा नै मेरो धर्म हो भन्ने सम्झियो भने पहिलो सबैभन्दा धेरै समस्याको समाधान त्यसबाट हुन्छ। अर्को कुरा कर्मचारीहरूले आफूलाई अपडेट गर्नुपर्छ कि समयअनुसार। एकपटक लोकसेवा आयोग पास गरेर अब सकियो भन्यो भने त्यो लिडरसिप डेभलपमेन्ट हुँदैन कि उसले समय सापेक्ष रूपमा अपडेट भइरहनुपर्छ। मैले 2062 सालमा कम्प्युटर पहिलोचोटि छोएको हो किबोर्ड, किनकि त्यतिखेर थिएन नि त। मैले त म अफिसर हुँदाखेरि टाइपराइटर थियो भनेर म टाइपराइटरै चलाएर त बसिरहन मिलेन नि।
मिलेन नि, हो नि, परिवर्तन समय
समयअनुसार परिवर्तन हुनुपऱ्यो, आफूलाई अपडेट गर्नु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो।
हो नि।
त्यो भयो भने लिडरसिप डेभलपमेन्ट हुन्छ। त्यो जरुरी छ आफूलाई अपडेट गर्ने। त्यो ह्युमन रिसोर्स डेभलपमेन्टका जुन पक्षहरू छन् त्यसलाई ध्यान दिनुपर्छ। आफूलाई कम्पिटेन्ट, समय सापेक्ष, विश्व परिवेश अनुकूलको बनाउने प्रयास आफूले गर्नुपर्छ। त्यो भएपछि लिडरसिप डेभलपमेन्ट हुन्छ।
अहिलेको एआई बेस्ड एउटा होइन
अहिले एआईका कुरा बुझ्नु पऱ्यो, कमसेकम बुझ्नु पऱ्यो, केही कुराहरू बुझ्नु पऱ्यो, समय सापेक्ष कुराहरू बुझ्नु पऱ्यो।
पक्का
त्यो आफूलाई अपडेट गर्यो भने लिडरसिप डेभलपमेन्ट हुन्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा ग्रुप या टिमवर्कमा गर्ने पद्धति हुनुपर्छ कुनै पनि निकायमा। एकदम एक्ला एक्लै काम गर्यो भने लिडरसिप डेभलप हुँदैन।
समूह गतिशीलतालाई
समूह गतिशीलतालाई ध्यान दिनुपर्छ टिममा। भनौँ न अब डिजास्टरको मौसम सुरुवात हुँदैछ होला नि, गृह मन्त्रालयमा ल डिजास्टर म्यानेजमेन्ट कसरी गर्ने, 5 जनाको एउटा टिम कसरी पोहोर गत सालको भन्दा इफेक्टिभ बनाउने, त्यो एउटा टिममा होमवर्क गर्ने त्यो पद्धति भइदियो भने के हुन्छ भने टिममा चाहिँ मान्छे बढी एक्सपोज हुन खोज्छ, बढी क्रिएटिभ हुन खोज्छ, अनि त्यसले गर्दाखेरि चाहिँ उसको क्षमता विस्तार भइरहेको हुन्छ, त्यो कुराहरू हुन्छ।
हो नि, हो नि, पक्का
अर्को कुरा कर्मचारीको म्याक्सिमम् युटिलाइज गर्नुपर्छ भनेको right person in right place भनिन्छ नि। अब त्यस्तै किसिमबाट जसको जुन नलेज हो, जुन क्यापासिटी हो, जुन एक्सपिरियन्स हो, त्यसको म्याक्सिमम् युज गर्ने हुनुपर्छ। नलेज म्यानेजमेन्ट भनिन्छ नि आजभोलि। अर्गनाइजेसनमा तलै तहको भए पनि ऊ कुनै विषयमा राम्रो नलेज भएको हुनसक्छ र एउटा रोस्टर हुनुपर्छ कि हिस्ट्री पढेका को छन्, कल्चर पढेका को छन्, जियोग्राफी पढेका को छन्, इन्जिनियरिङ पढेका को छन्, इन्भाइरोमेन्ट पढेका को छन्, मेरो अर्गनाइजेसनमा के के विषयका अध्ययन गरेका कर्मचारीहरू छन्, अनि पोलिसी बनाउने सिलसिलामा या कुनै डिसिजन गर्ने सिलसिलामा त्यो विषयको अध्ययन भएको, त्यो एक्सपिरियन्स भएको मान्छेसँग सरसल्लाह गर्ने।
विज्ञ हुनसक्छ, हो नि, पक्का।
त्यसो भएपछि के हुन्छ भने त्यो सबअर्डिनेटहरूको पनि लिडिङ क्यापासिटी चाहिँ बढेर गइरहेको हुन्छ, ताकि मलाई यो अर्गनाइजेसनले माया गर्यो, उसले ओन गर्न थाल्छ अर्गनाइजेसनलाई, त्यसले लिडरसिप डेभलपमेन्ट गर्ने हो। र अर्को चाहिँ सक्सेसर प्लान भनेर भनिन्छ, आफूभन्दा पछि आउनेलाई सिकाउने। हाम्रोमा धेरै चलन के छ भने आफू मात्रै जान्ने, आफू मात्रै थाहा पाउने, इन्स्टिट्युसनल मेमोरी आफूसँग मात्रै हुने, हस्तान्तरण नगर्ने परिपाटी छ।
त्यो ज्ञानको हस्तान्तरण पनि भएन।
त्यसले गर्दाखेरि चाहिँ सबअर्डिनेटहरू अर्गनाइजेसनको विषयमा अननोन हुन्छ, राम्ररी इन्फर्मेसन पाउँदैन, उनीहरूलाई वेल इन्फर्म गराउने, किनभने यो अर्गनाइजेसन सधैँ मैले बोकेर बस्ने होइन भनेर लिडरले सोध्नु पऱ्यो र लिडरसिपलाई चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। त्यसो भएपछि चाहिँ लिडरसिप डेभलपमेन्ट हुन्छ। लिडरसिप डेभलपमेन्ट नै अहिलेको आवश्यकता। अर्को कुरा यो मिड करियर प्रोफेसनल भनिन्छ कि उपसचिव शाखा लेभलको र उमेर पनि 30 to 40 इयर्सको, उसलाई चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ कि जसरी घरको पिलर बलियो भयो भने घर बलियो हुन्छ भने जस्तै कुनै पनि मिनिस्ट्री लेभलमा डिपार्टमेन्टमा चाहिँ नि त्यो अधिकृत र उपसचिव चाहिँ पिलर हो कि, पिलर ठुलो रोल उसको हुन्छ, किनकि माथिकोले धेरै टाइम दिन पाउँदैन र सङ्ख्या पनि कम हुन्छ।
ठुलो रोल हुन्छ, पक्का।
त्यो पिलरलाई चाहिँ यति मजबुत बनाउनुपर्छ कि देशभित्रका देश बाहिरका राम्रा युनिभर्सिटीहरू उसलाई पढ्नै पठाउने, पढ्ने पोलिसीको बारेमा, डिसिजनको बारेमा, लिडरसिपको बारेमा, इन्भाइरोमेन्टको बारेमा, संसारका समसामयिक विषयको बारेमा उसलाई पढाउने, सिकाउने, 2-3 वर्ष पढेर आओस्। अनि त्यो के हुन्छ भने इन्टरनेसनल एक्सपोजर पनि हुन्छ, उसमा कन्फिडेन्स बिल्डअप पनि हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नको लागि सजिलो पनि हुन्छ। हरेक मिनिस्ट्रीहरूले चाहिँ इन्टरनेसनल रिलेसन राख्नुपर्छ नि, परराष्ट्र मन्त्रालयको मात्रै काम होइन नि, त्यो अर्को पनि हो। त्यसले गर्दा त्यो पिलरलाई बलियो बनाउन सकियो भने फ्युचर लिडर हो नि ऊ, फेरि मन्त्रालयको सचिव हो, सहसचिव हो, अनि त्यस्तो त्यो किसिमको त्यो स्ट्रेन्थ चाहिँ बढाउनुपर्छ ब्युरोक्रेसीको, भविष्यका लिडर उत्पादन गर्नुपर्छ हामीले। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
पक्का पक्का। यही सन्दर्भमा सरको विचार र अनुभवबाट धेरै कुराहरूको उत्तर आइसकेको छ।
हजुर
इभन अहिलेको सरकारले सार्वजनिक प्रशासनको रिफर्ममा के के गर्नुपर्छ भन्ने कुराहरू पनि आइसकेका छन्।
हजुर
तर म एउटा कुरा जस्तो युवाहरूलाई, आम युवाहरू जसरी सर सङ्खुवासभाको एउटा ग्रामीण परिवेशबाट उठेर देशको एउटा प्रेरक र एउटा आदर्श प्रशासक बन्नुभयो, निवृत्त भएर पनि देशलाई कुनै न कुनै रूपमा कन्ट्रिब्युट गर्नुभएको छ सार्वजनिक प्रशासनकै संस्थागत विकासमा।
हजुर
त्यो एउटा कुनै कालखण्डमा यहाँ जस्तै सङ्घर्ष गरेको अहिलेको युवा जो दार्चुलाबाट होला, सोलुखुम्बुबाट, सङ्खुवासभाबाट होला अथवा विभिन्न हिमाल पहाड तराई हाम्रो विभिन्न क्षेत्रबाट एउटा औसत नेपालीको छोरा अथवा गरिबी परिवेशबाट सङ्घर्ष गरेको मान्छे कसरी त्यो व्यक्ति सुरेश अधिकारी हुनसक्छ अथवा सचिव हुनसक्छ, यो सार्वजनिक प्रशासनमा ऊ कसरी सफल हुनसक्छ, यसका केही मन्त्रहरू, सिद्धान्तहरू अथवा व्यावहारिक पक्षहरू आफ्नो अनुभवसँगै जोड्दा, यद्यपि अहिलेको हजुरको अनुभूतिमा पनि आइसकेको छ, तर पनि एउटा मान्छे सार्वजनिक प्रशासनमा आउन तयारी कसरी गर्नुपर्छ र सफल हुन उसले के गर्नुपर्छ, यो नैतिकता र निष्ठालाई कायम राखेर साँच्चीकै एउटा राम्रो प्रशासक बन्न के गर्नुपर्छ?
हजुर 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 हजुर। अब यो सचिव या मुख्य सचिव बन्ने भन्ने कुरा चाहिँ के हो भने हाम्रो हायरार्की त घोप्ट्याएको डोको जस्तो हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि सबै मान्छे, सबै कर्मचारी जो सेवा प्रवेश गर्यो सबैले सचिव मुख्य सचिव बन्न त सम्भव छैन, त्यो सम्भव छैन।
त्यहाँ नपुग्न पनि सक्छ।
तर के हो भने पुग्ने अपर्च्युनिटी चाहिँ दिनुपर्छ, पुग्न सकोस्, राम्रो कम्पिटेन्सी भएको ह्युमन रिसोर्स माथि पनि पुग्न सकोस्, उसलाई काहीँ ब्लक गर्न चाहिँ हुँदैन, उसको लागि त्यो बाटो चाहिँ खुला गरिदिनुपर्छ, सम्भावनाको बाटोलाई रोक्न हुँदैन, उसलाई खुला गरिदिनुपर्छ।
सम्भावनाको बाटोलाई रोक्नु हुँदैन।
उसँग क्षमता छ, दक्षता छ, डेडिकेसन छ भने ऊ पुगोस्, त्यो गर्नुपर्ने हुन्छ। पहिला त हाम्रो हायरार्किकल सिस्टममा सबैलाई ओपन अप गर्नुपर्छ कि सबैले त्यो माथिसम्म पुग्न पाउन्, त्यो एउटा बाटो खोलिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्स बिल्डअप भएर जान्छ। अर्को कुरा के थियो भने हामी 2064 साललाई फर्केर हेऱ्यो भनेदेखि निजामती सेवा महिलाको सङ्ख्या 8.55% रहेको थियो र आजको दिनमा, आज करिब 18 वर्ष पछाडि त्यो सङ्ख्या बढेर 30% पुग्यो।
8 दशमलव। ठुलो उपलब्धि हो होइन?
ठुलो उपलब्धि हो। त मानिसहरूले के भन्छन् भने यो समावेशीकरण आरक्षणको कारणले महिलाको सङ्ख्या बढ्यो भन्छन्।
त्यो पनि होइन।
आरक्षणले मात्रै होइन, आरक्षणले के गर्यो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ आरक्षण नहुँदा चाहिँ के थियो भने हामी त पास गर्न सकिँदैन होला, गर्नै सकिँदैन होला, फारम भर्ने पनि हेजिटेसन गर्ने त्यो थियो। आरक्षणको व्यवस्थाले के गर्यो भने ए हामीलाई पनि अपर्च्युनिटी रहेछ, हामी पनि गर्न सक्छौँ भन्ने भइसकेपछि उनीहरू पढ्दै गए, अध्ययन गर्दै गए होइन, त्यसैमा लागि पऱ्यो। परिसकेपछि के भन्दाखेरि अब त खुल्लैबाट निकाल्न थाल्यो। अहिले तल्लो पोस्टमा हेर्ने भने 50-50 जस्तो भइसक्यो होइन पास गर्नेको सङ्ख्या। भने त्यो रिजर्भेसनले एउटा ग्राउन्ड दियो, त्यो अपर्च्युनिटी दियो। तर अहिले आएर महिला, जनजाति, मधेसी या अरू दलित या अरू समुदायकोहरूको पनि के भन्छ ओपनतिर नै आउन थाले। भन्नुको अर्थ के भने हामीले इन्भाइरोमेन्ट दिनुपर्छ। त्यो इन्भाइरोमेन्ट दियो भने उहाँहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ। त्यो अर्को पाटो भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि अब जसले आफूलाई मैले अघि पनि भने अपडेट गरिरहन्छ, अपग्रेड गरिरहन्छ, आफ्नो जागिरको साथसाथै आफ्नो क्षमता पनि जसले बढाइरहेको छ ऊ नै माथि पुग्ने हो। मैले जागिर पाइहालेँ अब भयो त्यतिमै भने ऊ त्यहीँ ब्लक भएर बस्छ। त्यस कारणले गर्दाखेरि सँगसँगै लैजानुपर्छ आफ्नो प्रोफेसन र आफ्नो एकाडेमिक करियरलाई, दुइटै कुरालाई सँगसँगै लैजान सक्यो भनेदेखि टाइम स्पेयर गर्नु पऱ्यो, अलिकति मिहिनेत गर्नु पऱ्यो, अलि आफूलाई क्रिएटिभ बनाउनु पऱ्यो। त्यो नै हो सबै कुराहरू। मेहनत नभइकन केही पनि हुँदैन। र लोकसेवा आयोगको परीक्षा तयारी गरिरहने युवा भाइ बहिनीहरूलाई त म के भन्छु भनेदेखि तपाईँहरूको आफ्नो आफ्नो फ्युचरलाई राम्रो बनाउनुको लागि निजामती सेवाले तपाईँलाई धेरै दिन्छ। यो ब्रोडर सर्भिस हो, जहाँसुकै गएर सेवा गर्ने अपर्च्युनिटी छ। देश विदेशमा भोलि तपाईँ राम्रो चाहिँ नि काम गर्न सक्नुभयो भनेदेखि धेरै अपर्च्युनिटीहरू छन्, देश विदेशका अपर्च्युनिटीहरू छन्। त्यसैले यो सेक्टर राम्रो छ, यो फिल्डमा आउनुहोस् भनेर म उहाँहरूलाई भन्न चाहन्छु। र त्यसको लागि केही मेहनत चाहिँ पर्छ। 8-9 महिना राम्ररी अध्ययन गर्नुपर्छ। जस्तो अहिले अफिसर हुनुको लागि 8-9 महिना राम्ररी अध्ययन नगरिकन अफिसर हुन सकिँदैन। त्यसको लागि राम्रो प्रिपेरेसन गर्नुपर्छ। मार्केटमा चाहिँ नि एकदमै कम्पिटिसन छ, ठुलो कम्पिटिसन छ। त्यो कम्पिटिसनमा आफूलाई खरो उतार्नको लागि अरूभन्दा राम्रो हुनुपर्छ। अब कतिजनाले सोध्नुहुन्छ, यहाँले पनि भन्नुभयो केही सूत्र छ कि भनेर। सूत्र भनेको एउटै हो कि लोकसेवाको परीक्षामा विश्वविद्यालयको जस्तो 40 मार्क ल्याएर पास भइँदैन। त्यसले गर्दाखेरि सूत्र भनेकै अरूलाई टप नै गरेर तयारी गर्ने हो, अरूको भन्दा बेटर गर्ने हो, त्यही नै मात्रै सूत्र हुन्छ। र अर्को चाहिँ जस्तो कि अब सिलेबसहरूको राम्रो स्टडी गर्ने, अनि जस्तो अब हाम्रो फेसिलिटेसन सेन्टर भनौँ न, हाम्रो चैतन्य जस्ता संस्थाहरूले चाहिँ नि विभिन्न प्रशिक्षण तयारी कक्षा सञ्चालन गरिरहेका हुन्छन्।
तयारी कक्षा सञ्चालन गर्ने।
तयारी कक्षामा भाग लिने, किनकि अहिले एक्लैले मैले मात्रै पढेर बस्छु भन्दाखेरि पनि धेरै अब रिसोर्स पर्सनहरूले धेरै रिसोर्स चाहिँ नि पढ्नेहरूलाई दिइरहेका हुन्छन् कि त्यसले नपढेर सुखै छैन, त्यो क्लासमा पनि जानै पर्ने जस्तो भइरहेको छैन। अनि सेल्फ स्टडी गर्दा पनि हुन्छ, तर त्यो सेल्फ स्टडी गर्ने भन्दा पनि फेरि बढी बढी इन्फर्मेसन त सेन्टरहरूमा गएर ट्युसन सेन्टरहरूमा पाइने भयो नि त। त्यसले गर्दाखेरि त्यसमा पनि पढ्नु पर्यो, रिसोर्स पर्सनले बोलेका कुराहरूलाई ध्यानपूर्वक सुन्नु पर्यो, त्यहाँ दिएका नोटहरू राम्रो किसिमले अध्ययन गर्नु पर्यो। केही रिफरेन्स बुक पनि म धेरै पढ्न भन्दिनँ, तर रिफरेन्स बुक पनि एक दुईवटा यहाँ पढाएको कुरा नै इनफ छ वास्तवमा भन्ने भनेदेखि। रिसोर्स पर्सनहरूले दिएका कुराहरू नै पर्याप्त छन्, त्यही मात्रै राम्ररी अध्ययन गर्न सक्यो भने पनि हुन्छ। लेख्ने तरिकाहरू जुन चाहिँ नि कलेजको भन्दा अलिक फरक हुन्छ, लोकसेवा आयोगको प्रेजेन्टेसन थोरै अवधिमा धेरै राम्रो र महत्त्वपूर्ण कुराहरू लेख्नुपर्ने हुन्छ। त्यस्तो पक्षहरूमा ध्यान दिन सक्यो भनेदेखि त्यो निश्चितै पास हुन सकिन्छ र माथिल्लो पोस्टमा पुग्दै जान सकिन्छ।
जस्तो एउटा कमन प्रश्न छ, लोकसेवा आयोग धेरै अप्ठ्यारो छ भन्छन् नि मान्छेहरूले।
हजुर
अब वास्तवमा यो अप्ठ्यारो हो कि सजिलो हो एउटा कुरा होइन। अर्को सर त विगत 2 दशकदेखि अध्यापन, प्रशिक्षण, विशेष गरी हजारौँलाई सार्वजनिक प्रशासनतिर आउन प्रेरित गर्ने र सफलताको सिँढी चढाउनलाई एउटा मेन्टर भनौँ, एउटा प्रेरक गुरुको रूपमा पनि हजुर हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरको पुस्तक नै कति धेरै लोकप्रिय छ, दर्जनौँ पुस्तक लेख्नु भएको छ।
हजुर।
यो सन्दर्भमा लोकसेवा आयोग गाह्रो हो र
यसो अब संसारभरि नै लोकसेवाको परीक्षा अलिकति गाह्रो त हुन्छ, किन भन्दाखेरि कम्पिटिटरहरू धेरै हुन्छन्, सिटमा आधारित हुने भयो। सिट सङ्ख्या थोरै भएको बेलामा धेरै गाह्रो हुन्छ, सिट सङ्ख्या अलिकति थोरै अवसरको लागि धेरैको एप्रोच हुन्छ, त्यसले प्रयास हुन्छ, त्यसले गर्दाखेरि गाह्रो त हुन्छ नि।
थोरै अवसरका लागि धेरैको प्रयास?
तर जसले रेगुलर मेहनत गरिरहन्छ उसको लागि गाह्रो छैन। जस्तो कि यो वर्ष लोकसेवा आयोगको चाहिँ के छ भने मैले पढाउँदाखेरिको अनुभव, एक वर्ष पढ्यो, 8-9 महिना पढ्यो, त्यस पछाडि एकचोटि एक्जाम दियो, ए यो त सकिने रहेछ भनेर छोड्यो भने चाहिँ अब ऊ चाहिँ नेभर कम ब्याक कि ऊ फेरि आउँदैन, ऊ हराउँछ, अन्त्यतिर जान्छ। तर होइन, म पास गरेरै छोड्छु भने नेक्स्ट इयर पास गर्छ। मैले धेरै जसो चाहिँ 2 वर्ष 3 वर्ष मेहनत गर्नेहरू देखेको छु, त्यो चाहिँ असफल हुँदैन, त्यो सफलै हुन्छ। फेरि अर्को कुरा के हुन्छ भने लोकसेवा आयोगको तयारी गर्यो, अरू सबै विभिन्न संस्थानहरू छन् नि त, नेपाल राष्ट्र बैंक, नेपाल वायु सेवा, नागरिक उड्डयन प्राधिकरण, गोरखापत्र संस्थान, कर्मचारी सञ्चय कोष, यस्ता थुप्रै संस्थानहरू छन्।
हो नि, हो नि, हो नि।
त्यो संस्थानहरूको पनि के हुन्छ भने त्यो बेस चाहिँ सिलेबसको बेस चाहिँ यही लोकसेवामा आधारित हुन्छ र उहाँहरूको आफ्नो संस्था सम्बन्धी एउटा पेपर हुन्छ नर्मल्ली है, त्यस्तो किसिमको हुन्छ। अनि लोकसेवाको तयारी गर्ने चाहिँ नि क्यान्डिडेटहरू कोही चाहिँ राष्ट्र ब्याङ्कतिर नाम ल्यायो, कोही वाणिज्य ब्याङ्कतिर, कोही कर्मचारी, मैले थुप्रै भेटेको छु विभिन्न ठाउँमा जाँदाखेरि, सर मेरो त यता नाम निस्क्यो भनिरहनु भएको हुन्छ। त्यसैले यो एउटा यस्तो प्लेटफर्म हो जहाँबाट अरू थुप्रै डेस्टिनेसनमा जान सकिन्छ के। त्यसले गर्दाखेरि जबलेस हुनै पर्दैन। मेहनत गर्ने मान्छे चाहिँ भाइ बहिनीहरू 1-2 वर्ष मेहनत गर्ने भाइ बहिनीहरू चाहिँ नि जबलेस हुनु पर्दैन, काहीँ न काहीँ इङ्गेज हुनुहुन्छ, त्यो त म ग्यारेन्टी भन्न सक्छु।
यस अर्थमा गाह्रो पनि होइन भन्ने बुझ्नु पर्यो, किनभने प्रयासरत मान्छेहरू त सफल भएका छन्।
मेहनत गरिरहनु पर्यो। अनि त्यस पछाडि म त सक्दिनँ कि भन्न भएन, एकचोटिको असफलताले चाहिँ नि सधैँ असफल हुन्छ भन्ने र सोच्न हुँदैन, त्यो स्वाभाविक हो।
पक्का पक्का
लोकसेवा आयोगमा कोही पनि फेल हुँदैन कि, नाम ननिस्किने मात्रै हो। भन्नुको अर्थ फेल भएको होइन, ऊ कम्पिटिसनमा आएन, अलिकति पछाडि पऱ्यो, नेक्स्ट टाइम ऊ आइहाल्छ।
पक्का, हो नि, हो नि, हो हो हो, पक्का
त्यसले गर्दाखेरि आत्तिनु पर्ने हुँदैन, डराउनु पर्ने हुँदैन। म गर्छु भन्ने एक किसिमको समर्पण भाव भयो भनेदेखि सकिन्छ।
सकिन्छ। दृढ सङ्कल्पका साथ आफ्नो लक्ष्य उद्देश्यमा समर्पित मान्छे कहीँ न कतै सफल भएकै छ र त्यही मान्छे सफल हुन्छ जो आफूलाई विश्वास गर्छ, लाग्छ, होइन?
हजुर, पक्कै पनि, हजुर, एकदमै स्योर।
पक्कै। हामीलाई कुराहरू धेरै आइसकेका छन् वास्तवमै। अब थोरै नेपालको सामाजिक जुन एउटा अहिलेको मनोविज्ञान छ होइन, यद्यपि पछिल्लो राजनीतिक क्रमले त्यसलाई चिर्दै आइरहेको छ, पछिल्लो सरकारले, अहिले आइरहेका विधेयकहरूले, सबै कुराले अब त्यसमा आलोचना, चर्चा, परिचर्चा, विश्लेषण त आफ्नो ढङ्गले हुने नै भए।
हजुर हजुर हजुर
र मैले यहाँलाई गर्न खोजेको प्रश्न के भने जस्तो नेपालको एउटा वैदिक वाङ्मय छ, यसको जो एउटा आध्यात्मिक एउटा जुन एउटा पृष्ठभूमि छ, अथवा नेपालको भौगोलिक संरचना होस्, हिमाल पहाड तराईको संरचना होस्, अथवा यहाँको चाहिँ सांस्कृतिक एउटा विविधता होस्, वास्तवमै भन्यो भने हामी नेपालीहरू मिलेर बस्ने, सद्भाव र शुभेच्छा बाँड्ने, प्रेम र प्रेरणा बाँड्ने, हौसला र हार्दिकता बाँड्ने, आत्मीयता बाँड्ने, एउटा आत्मबोधले बाँच्ने, ऋषि तपस्वी भगवानहरूको वास भएको एउटा पवित्र भूमिमा जन्मिएका हौँ नि।
हजुर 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 हजुर
र पछिल्लो समयमा कस्तो भयो भने समाजमा आलोचना, ईर्ष्या, कुण्ठा, अस्वस्थ प्रतिस्पर्धा, होइन, खिचातानी, एक किसिमले भन्यो भने सामाजिक मनोविज्ञान विचलित भयो क्या हजुर।
हजुर हजुर
हाम्रो मौलिक चरित्र नै एक किसिमले अपभ्रंशित भयो होइन।
हजुर हजुर हजुर
यो पीडाको विषय हो र एउटा चिन्तनको विषय पनि हो। यो सन्दर्भमा अब हाम्रो जो समाजको मनोविज्ञान छ त्यो पुरानै धारमा हाम्रो आफ्नै मौलिक र आफ्नै एउटा अद्वितीय पहिचानमा ल्याउन के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
हजुर। एकदमै अब अप्ठ्यारो पनि प्रश्न हो यो चाहिँ नि होइन। यसलाई अलिकति सोसल डाइमेन्सनबाट हेर्नुपर्ने, सोसियो कल्चरल डाइमेन्सनबाट हेर्नुपर्ने कुरा हो।
हजुर हजुर।
तर सोसियो कल्चर हुँदाहुँदै पनि त्यसलाई चाहिँ नि गभर्नेन्स सिस्टमको रिफर्मले चाहिँ नि राइट ट्र्याकमा ल्याउँछ कि।
केही आशाहरू पलाएको छन् अहिले।
त्यो सोसाइटीलाई गभर्न गर्ने पनि गभर्नेन्सले हो होइन।
हो।
राज्य र समाजबिचका सम्बन्धहरू हार्दिक हुन सक्यो भनेदेखि समाजका विकृतिहरू घटेर जान्छन्, घटेर जान्छन्। राज्य चाहिँ समाजप्रति अननोन भयो, बेखबर भयो र भनेदेखि समाज पनि राज्यप्रति एग्रेसिभ हुन्छ। अर्कोतर्फ शासन प्रणालीमा विकृतिहरू धेरै भयो भने समाजमा कुण्ठा हुन्छ, समाज एग्रेसिभ हुन्छ। राज्यले केही दिएन, राज्यले केही गरेन, हाम्रो लागि केही गरेन, यो राज्य भनेको केही हुने खाने वर्गको लागि मात्रै हो अथवा शक्ति हुनेको लागि मात्रै हो, पहुँच हुनेको लागि मात्रै भन्यो भने समाजमा वितृष्णा हुन्छ, समाजमा कन्फ्लिक्ट भएर जान्छ। तर गभर्नेन्स सिस्टमले सबैलाई जस्टिस गर्न सक्यो भनेदेखि, सबैलाई समान दृष्टिकोणबाट हेऱ्यो भने समाजमा रहेका त्यस्ता विकृति, विसङ्गति, कुण्ठाहरू स्वतः समाधान भएर जान्छन्।
मूल्य प्रणालीहरू स्थापित हुँदै जान्छ।
शासन पद्धतिले समाजका गलत प्रवृत्तिका मान्छेहरूलाई काखी चेप्यो, त्यसलाई प्रोत्साहन गर्यो, दण्डहीनता समाजमा चाहिँ दण्डहीनताको अवस्था सिर्जना भयो भने पनि विकृतिहरू बढेर जान्छन्। जसले अब सोसल मिडियामा रहेर भ्युवर्स बटुल्नको लागि अर्कालाई गाली गर्ने मान्छेहरूलाई त पनिसमेन्टको दायरामा ल्याउनु पऱ्यो नि, तिनीहरूलाई खुल्ला छोडियो भने त समाजमा यस्ता विकृतिहरू बढेर गइरहन्छन्।
पक्का।
त्यस कारणले गर्दाखेरि सोसियो गभर्नेन्स पनि महत्त्वपूर्ण छ। समाजमा सबै मान्छेहरू खराब छैनन्, समाजमा राम्रा मान्छे पनि छन्। ती राम्रा मान्छेहरूका विचारहरू सुनाउने, बुझाउने, सामाजिक सचेतना अभिवृद्धि गर्ने र हाम्रा सञ्चार माध्यमहरूबाट पनि समाजलाई राम्रो मेसेज गर्ने, राज्यको तर्फबाट पनि समाजलाई डेभलपमेन्टतर्फ त्यसलाई चाहिँ डाइभर्ट गर्ने, सामाजिक विकासमा नागरिकहरूको संलग्नतालाई अभिवृद्धि गर्ने, विकासका चाहना रुचि नागरिकहरूको विचारहरू के छन् भनेर कुरा सुन्ने, त्यो पिपुलको भोइसलाई सुन्ने पद्धति भयो र सोसियल इन्ट्रेक्सन भयो, गभर्मेन्टको सोसाइटीसँगको इन्ट्रेक्सन राम्रो भयो भनेदेखि समाजमा यस्ता गलत क्रियाकलापले प्रश्रय पाउँदैनन्। र अर्को दण्डहीनतालाई अन्त्य गर्नुपर्छ। कुनै पनि देशको कुनै पनि शासनले रेगुलेटरी पावर गुमायो भनेदेखि त्यो शासन कमजोर हुन्छ। भनेको गलत काम गर्ने, ठगी गर्ने, चोरी गर्ने, हिंसात्मक क्रियाकलाप गर्ने, अर्कालाई अपहेलित गर्ने मान्छेहरूलाई त्यत्तिकै छोडियो भनेदेखि समाज दिग्भ्रमित हुन्छ। त्यसैले त्यो रेगुलेटरी पावर पनि इन्हेन्स गर्नुपर्छ राज्यले। राज्यले नागरिकहरूलाई माया पनि गर्छ, माया पनि गर्नुपर्छ, साथसाथै गलत गर्नेलाई कन्ट्रोल पनि गर्नुपर्छ। माया र कन्ट्रोल, माया र नियन्त्रण दुइटै चाहिन्छ सोसाइटीको लागि।
दुइटै
त्यसो भने सोसाइटी बिस्तारै रिफर्म हुँदै जान्छ।
राज्यबाट नै असल अभ्यासहरू अथवा मूल्य प्रणालीलाई स्थापित गर्ने कुराहरू समाजका हरेक तहमा गयो भने पक्कै पनि हामी फेरि आफ्नो मौलिक संस्कृतिमा होइन
शासनमा बस्नेहरूले असल चरित्र देखायो भने समाजलाई असल बन्न करै लाग्छ, तर समाजमा शासनमा बस्नेहरू नै खराब चरित्रको हो भने त्यही सिक्छ सोसाइटीले।
पक्का। अब आशा गरौँ यो आशा भरोसा होइन
त्यो अहिलेको अब भर्खर स्टार्टिङकै फेजमा राम्रै देखिएको छ, त्यो जुन किसिमको सूर्योदय भइरहेछ त्यो चाहिँ नि राम्रै देखिएको छ, त्यो शुभ सङ्केतहरू देखिएका छन्।
पक्का शुभ सङ्केतहरू देखिएका छन्। यो कुरा दिगो रूपमा स्थापित हुन् र समाजले एउटा नयाँ दिशा लियोस् होइन।
हजुर, पक्कै पनि।
र अब अन्तिमतिर छौँ, हजुरलाई दुईवटा मात्रै प्रश्न छ।
हस्, हजुर
एउटा युवाहरूमा छ नि, जस्तो नेपालमा भविष्य नै छैन भन्ने एउटा भाष्य थियो, यद्यपि यो सरकारले त्यसलाई चिर्दै पनि छ।
हजुर हजुर
लाखौँ युवाहरू विदेशीका छन्, +2 गरिसकेपछि लाखौँ खर्च गरेर, इभन पचासौँ लाख खर्च गरेर विभिन्न देशमा जाने भन्ने एउटा परिपाटी नै बसेको छ।
हजुर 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 हजुर
नेपालमा बसेर के गर्नु, भविष्य छैन भनेर सरल ढङ्गले यही एउटा मनोविज्ञान चाहिँ नि गहिरो रूपमा मन मस्तिष्कमा बीजारोपित भएको छ।
हजुर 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 हजुर
यो कुरालाई चिर्न अब त देशमा जेनजी आन्दोलन पछिको सरकार बनेको छ, सरकारका शुभ सङ्केतहरू पनि देखिरहेका छन् र अहिलेका युवाहरूलाई जसले भोलिको समाजलाई हाँक्नु छ, जो अहिलेका हाम्रा समाजका सबभन्दा बढी उत्पादनशील, सृजनशील र गतिशील समूह हुन्, उहाँहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। एकदमै राम्रो प्रश्न। अब यो युवाहरूलाई रिटेन गर्नको लागि, देशभित्रै राख्नको लागि, देशभित्रै रोजगारी दिनको लागि, देशभित्र युवाहरूलाई राख्नको लागि हामीले रोजगारी दिन सक्नुपर्छ। प्रत्येक वर्ष 4 देखि 5 लाख युवाहरू रोजगार बजारमा आइरहेछन्, तर सरकारी क्षेत्रले जम्मा वार्षिक 20,000लाई रोजगारी दिइरहेछ। प्राइभेट सेक्टर पनि त्यति स्ट्रङ छैन जसले धेरै रोजगारी दियोस्। त्यस कारणले रोजगारीको खोजीमा धेरै युवाहरू विदेशीका हुन्। अर्को कुरा चाहिँ नि रहर र बाध्यता दुइटै छ। एउटा चाहिँ बाध्यताले केही पनि आफ्नो परिवार जीविका आर्जन गर्न नै गाह्रो भएको कारणले गर्दाखेरि जुनसुकै देशमा पनि रोजगारी पाए जाने पर्ने बाध्यता एउटा छ।
नसक
अर्को रहर पनि छ। अनि किन भन्दाखेरि यो देशमा के बसिरहने, अरू बाहिरको झिलिमिली, अरू आफ्नो साथी, अरू आफूभन्दा अगाडिको विदेश गएको देखिरहेको हुन्छ उसले, म पनि जान्छु भन्ने एउटा रहर त्यो युवामा हुन्छ, त्यो स्वाभाविक हो, त्यो संसारभरि नै हुन्छ, हाम्रोमा मात्रै होइन, त्यो रहर पनि हो। त युवालाई देशभित्रै अपर्च्युनिटी चाहिँ दिनुपर्छ। त यसको अर्थ 100% नै युवाहरू देशभित्रै बस्छन् भन्ने छैन। युरोप जस्तो ठाउँका मान्छेहरू पनि कति युवाहरू अमेरिका जान्छन्, सिङ्गापुरकै पनि जापानकै पनि अमेरिका जान खोज्छन्, किनकि वाइडर स्कोप खोज्छ क्या उसले। त्यस्तो चाहिँ नि त्यो ट्रेन्ड त युवाहरूमा अलिअलि हुन्छ, त्यसलाई रोक्न सकिँदैन। तर जुन अहिले म्यासिभ रूपबाट विदेशै जानुपर्छ भन्ने सोच रहेको छ, त्यसमा सुधार गर्नको लागि पहिला चाहिँ हाम्रो युनिभर्सिटीहरूमा रिफर्म गर्नुपर्छ जस्तो लाग्छ कि, किन यो सुरुवात पनि भयो। विश्वविद्यालयमा पढाइ नै नभइसकेपछि अनि 2 वर्षको परीक्षालाई 3 वर्ष लागेपछि पढाइलाई 4 वर्षको ब्याचलर गर्न 5, 5.5 वर्ष लागिसकेपछि अनि उसको एज पनि बढ्दै गइरहेको हुन्छ, उसलाई अलिकति अरू धेरै समय, धेरै खर्च, यी सबै कुराहरू भइरहेको हुन्छ। त्यो पास आउट हुनको लागि नै समय धेरै लाग्ने भयो नेपालमा। त्यसले गर्दाखेरि बाहिर गयो भने, इभन इन्डियामै गयो भनेदेखि 4 वर्षको 4 वर्ष 4 वर्ष 6 महिनामा त कम्प्लिट भएर आउँछ। त्यो पनि एउटा छ। युनिभर्सिटीहरूको जुन अहिलेको पढाइको पद्धति रहेको छ त्यसमा रिफर्म गर्नुपर्ने थियो, यो सुरुवात भएको छ, एकदम खुसी एउटा कुरा चाहिँ त्यो भयो। विश्वविद्यालयको पढाइ बन्द गरेर विद्यार्थीलाई यहाँ रोक्न सकिँदैन कि, त्यो एउटा पाटो थियो, त्यो चाहिँ महत्त्वपूर्ण पाटो।
अर्को देशभित्र रोजगारीको लागि हाम्रो चाहिँ नि ह्युमन रिसोर्स प्लान भएन। ह्युमन रिसोर्स प्लानले के गर्छ भने अबको 10 वर्षपछि कुन सेक्टरमा डिमान्ड छ, डक्टर चाहिने हो कि वकिल चाहिने हो कि ब्युरोक्राट चाहिने हो कि पाइलट चाहिने हो कि के के नर्स चाहिने हो कि के के चाहिने हो।
पक्का।
हामीले 10 इयर्सको फरकास्टिङ, 5 इयर्स 10 इयर्सको फरकास्टिङ गर्न थाल्यौँ भनेदेखि, सक्यौँ भनेदेखि युनिभर्सिटीहरूले त्यही त्यही विषयमा आफ्नो फ्याकल्टी थप्छ कि आफ्नो विद्यार्थी सङ्ख्या त्यसैमा पढाउँछ उसले। अनि त्यो बजारको माग र युनिभर्सिटीको चाहिँ नि डिग्री बिचमा तालमेल मिल्छ अनि उसले रोजगारी पाउने हो। अहिले त हामीले के गर्यौँ भने हामीसँग ह्युमन रिसोर्स प्लान छैन, हामीसँग फरकास्टिङ गर्न सक्दैन डिमान्ड, अनि हाफाजारले जसलाई जे जे विषय मन परेको छ त्यही विषय पढ्दै जाने, अनि मार्केटमा चाहिँ त्यसको रोजगारी छैन, त्यो त्यहाँनिर ग्याप भयो, त्यस कारणले गर्दाखेरि हो।
छैन।
अर्को अब कृषि क्षेत्र असाध्यै उपेक्षित भयो। कृषि भनेको खालि हलो जोत्ने कोदालो खन्ने रूपमा मात्रै सम्झियो र हामीले चाहिँ त्यो खेतीपाती जुन परम्परागत छ त्यसलाई मात्रै सम्झ्यौँ हामीले। कृषिका विभिन्न धारहरू छन् र त्यो अहिलेको न्यू ट्रेन्ड छ कृषि क्षेत्रमा पनि व्यावसायिकताको धार छ। त्यो व्यावसायिकतामा युवाहरूलाई आकर्षण गर्न नसकेको कारणले नत्र ठुलो वाइडर स्कोप कृषि क्षेत्रमा रहेको छ।
कृषिमा छ।
त्यो मार्केट चेनदेखि लिएर सप्लाई चेनदेखि लिएर मार्केट मेकानिजमदेखि लिएर मार्केटसँगको कृषिको सम्बन्ध, कृषि र उद्योग बिचको इन्टरलिङ्केज, यो कुरा चाहिँ नि बुझ्न बुझाउन र त्यो क्षेत्रमा रोजगारी सिर्जना गर्न सकियो भने धेरै अपर्च्युनिटी हुन्छ। अरू इन्डस्ट्रियल सेक्टरमा पनि रोजगारीहरू हुनसक्छ। त्यसले गर्दाखेरि युवालाई रोजगारी दिएर नै अड्याउने हो र उनीहरूलाई भविष्यप्रति आशावादी बनाउनु पर्छ कि यो देशमा फ्युचरै छैन, भविष्य के हुने हो भन्ने भयो भने त युवा बस्दैन नि, आफ्नो भविष्य बनाउनेतिर लाग्छ, अन्त भविष्य देख्छ उसले, होइन यो देशमा पनि केही हुन्छ, यो भोलि कहीँ जानु पर्दैन, नेपाल नै बन्छ भनेर हामीले यहीँ बसेर गर्न सकिन्छ, नेपालको फ्युचर छ भन्ने कुराको मेसेजिङ उनीहरूलाई चाहिँ विश्वास त गर्न सकियो भने पनि युवाहरू चाहिँ बस्छन्।
पक्का। म यही बसेर केही गर्न सक्छु। पक्का पक्का। आशा छ यो सरकारले यो वातावरण बनाउनेछ, यसको सुरुवात पनि गरिसकेको छ।
पक्कै पनि। हजुर
सरकारलाई पनि शुभकामना छ, हामी नेपालीहरूलाई पनि शुभकामना छ।
हजुर
सरसँग झन्डै 1 घन्टा जतिको संवादमा धेरै अर्थपूर्ण व्यावहारिक कुराहरू, चुरो कुराहरू सरले गर्नुभएको छ। सिद्धान्तका गहिरा दर्शनभन्दा पनि व्यावहारिक कुरा, आफ्नो अनुभूति, आफ्नो अभ्यासबाट सिकेका कुरा र वर्तमान समयसँग उपयोगी कुराहरू छन्। यसमा युवाका कुरा, सरकारका कुरा, प्रशासनका, शासनका, सुशासनका सबै कुराहरू समेटिएका छन्। मलाई विश्वास छ यो संवादले धेरैका लागि एउटा अर्थपूर्ण सन्देश दिन सक्छ भन्ने छ। र अन्तिममा सरले भन्न छुटाएका, मेरो प्रश्नमा नसमेटिएका र केही अर्थपूर्ण कुरा मैले चाहिँ यो भन्नै पर्छ भन्ने कुरा लागेको केही छ भने सरबाट हामी त्यो सुन्न चाहन्छौँ।
हजुर हजुर। अब आफ्टर जेनजी मुभमेन्ट चाहिँ नि युवाहरूका केही अपेक्षाहरू छन् र युवाहरूमा र देशको शासन पद्धति, प्रशासन, सेवा प्रवाह, विकास व्यवस्थापनप्रतिको चासो ह्वात्तै बढेर गएको छ गत भदौदेखि। किनकि हाम्रा छोराछोरीबाट पनि हामी धेरै बुझिरहेका छौँ, उनीहरूको चाहना, उनीहरूको रुचि है, उनीहरूको पहिलाको बुझाइ र अहिलेको बुझाइ एकदम आकाश जमिनको फरक रहेको पाउँछु मैले है।
उहाँहरू एउटा स्टेक होल्डर हो नि अहिलेको सरकारको हो नि।
त्यस कारणले गर्दाखेरि उहाँहरूका अपेक्षाहरू छन्। पहिलो कुरा त देशको अहिलेको गभर्नेन्स सिस्टममा चेन्ज होस् भन्ने छ। सरकारले त्यसको सुरुवात पनि गरेको छ, संविधान संशोधनको प्रयासदेखि लिएर अरू अरू गभर्नेन्स रिफर्मका कुराहरू त्यसलाई एड्रेस गर्न थालेको छ जस्तो लाग्छ। त्यो एउटा छ उहाँहरूको। अर्को इलेक्ट्रोल प्रोसेस, हाम्रो निर्वाचन प्रणालीमा सुधारको कुरा छ। निर्वाचन प्रणाली, विदेशमा रहेका मताधिकार, अब हामी धेरै परम्परागत किसिमको निर्वाचन प्रणाली, मतदान गर्ने त्यो प्रणाली छ नि, त्यसमै रिफर्म खोजिरहेका छन् युवाहरूले। अनलाइन भोटिङ जस्ता कुराहरू चाहिँ त्यो छ, डिजिटाइजेसनको होइन, इभिएम इलेक्ट्रोनिक भोटिङ मेसिन त्यसको प्रयोग गर्ने, यस्तो कुराहरू इलेक्ट्रोल प्रोसेसमा सुधार गर्ने कुराहरू दोस्रो छ।
अब अहिले डिजिटलाइजको उसमा
तेस्रो चाहिँ नि जवाफदेहिता र पारदर्शिता खोजेका छन् उनीहरूले हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, प्रशासन क्षेत्रमा, व्यावसायिक क्षेत्रमा इभन त्यो पारदर्शिता र उत्तरदायित्व खोजेका छन्, त्यसलाई हामीले पुरा गर्नुपर्छ।
यो सबभन्दा महत्त्वपूर्ण हो।
चौथो कुरा चाहिँ सार्वजनिक सेवालाई चाहिँ स्मुथ बनाउनु पर्यो, छरितो बनाउनु पर्यो, डिजिटाइज गर्नु पर्यो भन्ने छ कि घरमा बसेर धेरै सेवा लिन सकियोस्, अफिस अफिस चार्नु नपरोस्, त्यो छ युवाहरूको अपेक्षा। त्यो डिजिटाइजेसनको एरामा हामी जानै पर्छ। यसमा सकारात्मक पहलहरू हुन थालेका छन्, त्यो राम्रै देखिएको छ। समय लाग्छ, समय लाग्छ।
हो।
त्यो जेनजी मुभमेन्ट र त्यसपछि चाहिँ नि युवाहरूले जुन अपेक्षा राखेका छन् त्यो आशा र अपेक्षालाई मर्न दिनु हुँदैन, त्यसलाई जीवन्त बनाउनुपर्छ, त्यसलाई जोगाउनुपर्छ। त्यसलाई जोगाउने भनेको हामीले रिफर्म गरेर हो, आफू पनि सचिएर हो। हामीले विगतमा केही कमी कमजोरी छन् भने अब सुधार गर्नुपर्छ। नेक्स्ट जेनेरेसनले, हामीभन्दा पछिकोले पनि सुधार गर्नुपर्छ। ब्युरोक्रेसी र पोलिटिक्स दुइटैमा सुधार आवश्यक छ। त्यसै कारणले त्यो जेनजी मुभमेन्टको भावनालाई आत्मसात गरेर देशको शासन पद्धति, शासन भनेको अर्थ राजनीति, प्रशासन, व्यावसायिक क्षेत्र सबै नै हो, त्यसमा सुधार ल्याउनुपर्छ।
अनि युवाहरूलाई आश्वस्त गर्न सक्छौँ। युवालाई आश्वस्त गर्नु नै अहिलेको आवश्यकता हो।
पक्का पक्का।
हजुर, त्यति नै भन्न चाहन्छु।
यो सरकारले सुरुवात गरेको छ, यो सुरुवातलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाइयो भने पक्कै पनि अहिलेको समय यो देशको नयाँ युगको एउटा समय हुनसक्छ, यसैमा आशा गरौँ।
हजुर हजुर, हस्
श्रद्धेय सुरेश सरका यी महान विचारहरू, अमूल्य अनुभूतिहरू, अनुभवहरू निकै अर्थपूर्ण छन् र यो संवाद हेर्नेहरूले यी कुराहरू लोकसेवाको प्रश्नमा पनि यी कुराहरू आउन सक्छन् उत्तरको रूपमा।
हजुर,
सार्वजनिक प्रशासनको रिफर्मका लागि उपयोगी छन्, शासन प्रणाली सञ्चालन सरकारका लागि पनि उपयोगी छन् र आम जनताका लागि पनि उपयोगी छन्। सरलाई यो सुन्दर समय, सुन्दर विचार र अत्यन्त स्वर्णिम यहाँका अनुभूतिहरूका लागि म सहृदयताका साथ आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। हस्, अवसर दिनुभयो, धन्यवाद।
धेरै धन्यवाद। Thank you. आजको श्रृङ्खलामा हामीले श्रद्धेय सुरेश अधिकारी सरसँग सत्सङ्ग गऱ्यौँ र यी विषयहरू अत्यन्त गहकिला र अर्थपूर्ण विषयहरू हामीले पस्किने प्रयास गऱ्यौँ। हेरेर आफ्ना अमूल्य सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षासहित आजको चैतन्य संवाद यही समाप्त हुन्छ। धन्यवाद।